नमस्कार, म गीता न्यौपाने आजको छलफल सुरुवात गर्न चाहन्छु। हामी औपचारिक रूपमा भन्दा नि अनौपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आज चाहिँ हामीले बर्डफ्लु रोकथाम र आगामी प्रयासबारे अन्तर्क्रिया गर्न विदुर नगरपालिकाको सभा हलमा छौँ। यतिखेर हामीले विदुर नगरपालिकाको मेयर र उपमेयरलाई पनि खबर गरेका थियौँ। उहाँहरूको समय व्यवस्था वा उहाँहरूलाई चाहिँ यो कार्यक्रम अति महत्त्वपूर्ण नलागेको कारणले गर्दाखेरि उहाँहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन। त्यसै गरी हामीसँग हुनुहुन्छ नुवाकोटको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी सर हुनुहुन्छ। त्यसै गरी नुवाकोटको प्रहरी प्रमुख पनि हुनुहुन्छ, विभिन्न कार्यालयका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, भेटनेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष डाक्टर केदार सुवेदी पनि हुनुहुन्छ, त्रिशुली अस्पतालका मेसु हुनुहुन्छ राजेन्द्र लामा हामीसँगै हुनुहुन्छ। त्यसै गरी जिल्ला पशु सेवा कार्यालय नुवाकोटका प्रमुख डाक्टर निशान्त गेलाल पनि हामीसँगै हुनुहुन्छ। 12वटै स्थानीय तहका पशु शाखाका प्रमुखज्यूहरू पनि हुनुहुन्छ। त्यसै गरी ट्राफिक प्रमुख हुनुहुन्छ। त्यसै गरी नुवाकोट पोल्ट्री व्यवसायी सङ्घका जिल्ला अध्यक्ष हुनुहुन्छ, अन्डा व्यवसायी सङ्घका जिल्ला अध्यक्ष हुनुहुन्छ। अब भने चाहिँ हामी छलफललाई अगाडि बढाउन चाहन्छौँ। छलफल चाहिँ हामी जुन नगरपालिकामा गर्दैछौँ त्यस नगरपालिकामा चाहिँ यो बर्डफ्लु रोकथाम तथा आगामी प्रयास चाहिँ कसरी भइरहेको छ, नगरपालिकाभित्र चाहिँ कति हाम्रो पोल्ट्री व्यवसायमा आबद्ध किसानहरू हुनुहुन्छ, उहाँको अनुभवबाट हामी कार्यक्रम सुरुवात गर्न चाहन्छौँ।
हस्, धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार। म डाक्टर सुजाता अधिकारी, हाल पशु सेवा शाखा प्रमुखको रूपमा विदुर नगरपालिकामा कार्यरत छु। आज यस बर्डफ्लु रोकथाम र आगामी प्रयास अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु र म अन्य सम्बोधनमा नगइकन खास हाल विदुर नगरपालिकाको कुखुरा पालन व्यवसायसँग रिलेटेड केही कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। खास हाम्रो नेपालमा चाहिँ अझ यो कुखुरा पालनमा चाहिँ अहिले व्यापक वृद्धि भइरहेको छ, जसमा चाहिँ फार्महरू दर्ता गरेर भन्दा पनि साना कृषकहरू बिना दर्ता नै पाल्ने धेरै हुनुहुन्छ। त्यसको आधिकारिक तथ्याङ्क चाहिँ हामीसँग छैन। यो वर्ष खास अब हाम्रो चाहिँ फार्म दर्ता पनि कस्तो छ भन्दा विदुर नगरपालिकामा चाहिँ 5 लाखसम्मको फर्मको चाहिँ दर्ता हुन्छ। त्योभन्दा बाहेकको कुखुरा फर्म अथवा अरू पशुजन्य फर्महरू दर्ता गर्नु छ भने पनि उद्योग तथा वाणिज्य कार्यालयमा चाहिँ सिधै, जुनलाई पहिला चाहिँ घरेलु भनिन्थ्यो, अहिले चाहिँ उद्योग तथा वाणिज्य कार्यालय छ, त्यहाँ चाहिँ दर्ता हुने चाहिँ प्रावधान रहेको छ। त्यसले गर्दा हामीले चाहिँ यहाँ फर्म दर्ता चाहिँ खासै गर्न चाहनुहुन्न कृषकहरू, 5 लाख मात्रको रहेछ भनेर। अनि हामीबाट चाहिँ उद्योग तथा वाणिज्य कार्यालयमा चाहिँ सिफारिस दिनुपर्ने हुन्छ यो फर्म दर्ताको लागि। त्यो बेलामा नै हामीले त्यो फर्महरूलाई चाहिँ सूचीकृत गर्छौँ। प्लस कुखुरा पालनमा चाहिँ हामीले के पनि गरिरहेका छौँ भने अरू फर्महरू चाहिँ हामीले यसै सिफारिस दिन्छौँ हेरेको आधारमा ठिक छ छैन, तर कुखुराको लागि चाहिँ हामीले पत्रिकामा 7 दिने सूचना निकालेर त्यसमा कुनै उजुर बाँझो आयो भने त्यसलाई फर्म दर्ता गर्नलाई सिफारिस नगर्ने।
यो चाहिँ उद्योग कार्यालयले भन्ने कुराहरू भन्नुभयो, मैले डाटाबेस चाहिँ हाम्रो नगरपालिकाभित्र चाहिँ कति छ भनेर।
हजुर। हजुर, त्यो म त्यसमा आउँदैछु। त्यही भएर त्यस अनुसार चाहिँ हामीले डाटा निकालेको छौँ भनेर म त्यसरी चाहिँ हजुरलाई जानकारी दिन चाहेको। जस अन्तर्गत यस वर्ष चाहिँ हामी कहाँ 54वटा चाहिँ कुखुरा पालन फार्महरू चाहिँ दर्ताको लागि भनेर आउनुभएको थियो, जसमध्ये लेयर्स नै कुखुरा पालन गर्ने चाहिँ म्याक्सिमम् हुनुहुन्थ्यो भने ब्रोइलर कुखुरा पालन गर्ने चाहिँ हामीसँग त्यति फर्म दर्ता गरेर गर्ने आइपुग्नु भएको छैन। जस अन्तर्गत चाहिँ हामी कहाँमा अहिले लेयर्समा चाहिँ हामीले त्यही अनुसार उहाँहरूसँग सोधे अनुसार क्यालकुलेट गर्दा र एभरेज हेर्दाखेरि चाहिँ 4 लाखको हाराहारीमा छ। योभन्दा बाहेक चाहिँ अब हाम्रो यो कुखुरा व्यवसायी सङ्घको अझ विस्तृत रेकर्ड छ भने हामीलाई अझ राम्रो हुन्छ। यति नै भन्न चाहन्छु र यो कार्यक्रम राम्रो। अब हामीले बर्ड फ्लूको रोकथामलाई के गरेका छौँ भनेर सोध्नु लाग्नु, बर्ड फ्लूको रोकथामको लागि भन्दा नि मेन भनेको हाम्रो यो कुखुराहरू लाने ल्याउने गर्ने ट्रकहरू हुन्छ, तिनीहरूमा चाहिँ मेन रेकर्ड गर्ने। अर्को भनेको हामीले चाहिँ हेल्थ सर्टिफिकेट इस्यु नगरिकन यहाँबाट पठाएका छैनौँ। हेल्थ सर्टिफिकेट इस्यु गर्दा पनि कुखुराको अवस्था हेरेर मात्रै कुखुरा पठाउने गरेका छौँ हामीले, होइन? यद्यपि हामी कहाँ आएको हेरेर पठाउने गरेका छौँ, फेरि कति नभइकन पनि गएको होला। त्यसमा चाहिँ अझ मेनली ट्राफिक सरहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ यसमा भन्ने चाहिँ मेरो धारणा छ। अब अहिलेसम्म विदुरमा चाहिँ बर्डफ्लु लागेको भन्ने चाहिँ सूचना छैन। यो चाहिँ हाम्रो लागि प्लस पोइन्ट नै हो। भ्यालीमा बर्डफ्लु आइसक्दा पनि नुवाकोट चाहिँ अहिलेसम्म जहाँसम्म मलाई लाग्छ अरू पालिकाहरूमा पनि बर्डफ्लु चाहिँ देखिएको छैन जस्तो लाग्छ। अहिलेसम्म हामीले छुट्टै रोकथामको लागि यसो गरौँ भनेर चाहिँ गरेका छैनौँ। यद्यपि अबका दिनहरूमा त्यस्तो अवस्था आयो भने पक्कै गर्नेछौँ भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद दिन सेवा शाखाबाट कोही प्रतिनिधि आउनुभएको छ भने हालसम्म नेपालमा 833 जना मानिसमा चाहिँ बर्डफ्लु सङ्क्रमण पुष्टि भइसकेको छ। जसअनुसार हामी छिमेकी जिल्ला नै छौँ, काठमाडौँबाट नजिकै छौँ। त्यो हुनाले चाहिँ म शिवपुरी गाउँपालिका पशु शाखाको केही अनुभव सुनाउन, शिवपुरी गाउँपालिकाले कसरी गरिरहेको छ त यस विषयमा ध्यान कसरी पुर्याइरहेको छ त्यो सम्बन्धी थोरै सुनाउन। शिवपुरी नआउनु भएको हजुर बस्नुभयो हुन्छ। ककनी गाउँपालिकाको कोही आउनुभएको छ भने ककनी गाउँपालिकाको सुनाऊ। त्यसो भए चाहिँ हामी लिखु गाउँपालिकाकै सुनाऊ। के छ त लिखु गाउँपालिकाले आफ्नो पूर्व तयारी कसरी गरिरहेको छ?
हुन्छ, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा एकमुष्ट अभिवादन गर्न चाहेँ। म लिखु गाउँपालिका पशु प्राविधिकको तर्फबाट हालसम्म लिखु गाउँपालिकामा बर्डफ्लु देखा परेको छैन र हामीले साइलेन्ट रूपबाट निगरानी गर्ने प्रयास गरिरहेका छौँ र सम्पूर्ण फार्महरूमा हामी प्राविधिकहरू खटिएर हेर्ने प्रयास गरिरहेका छौँ। अहिलेसम्म खासै त्यस्तो देखेको छैन। डर कहाँ छ भने ट्रान्सपोर्ट हुने माध्यम चाहिँ लिखु गाउँपालिकाको बढी भएको कारणले गर्दाखेरि ट्रान्सपोर्टमा चाहिँ समस्या हुनसक्छ कि भन्ने छ। त्यसैले जहाँसम्म लाग्छ प्रदेश स्तरको कार्यालय, जिल्ला पशु सेवा कार्यालयले पनि केही न केही कार्यक्रमहरू बनाउँदै हुनुहुन्छ र अहिले यो आज कार्यक्रमले पनि धेरै प्रचार प्रसार हुनसक्छ जस्तो लाग्छ। योबाट पनि केही प्रभावी हुनसक्छ र लिखु गाउँपालिकामा हालसम्म बर्ड फ्लूमा खासै त्यस्तो समस्या छैन र हामीले आफूले गर्नुपर्ने दायित्वहरू पुरा गर्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यतिखेर भने हाम्रो जिल्ला पशु सेवा कार्यालय नुवाकोटका प्रमुख डाक्टर निशान्त गेलालले चाहिँ बर्ड फ्लूबारे केही प्रेजेन्टेसन बनाउनु भएको छ। नुवाकोटमा चाहिँ यसको अवस्था कस्तो छ त, गत अहिलेसम्म बर्डफ्लु लागेको छ कि छैन भन्ने बारे पनि उहाँले त्यस प्रेजेन्टेसनमा राख्नुहुनेछ। म यो माइक्रोफोन चाहिँ डाक्टर सरलाई हस्तान्तरण गर्छु। होइन, म त सानो मान्छे।
धन्यवाद। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, मञ्चमा आसीन अन्य विशेषज्ञ, नेपाल भेटनेरी एसोसिएसनका केन्द्रीय सदस्यज्यू, यसै गरी कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक नमस्कार। म डाक्टर निशान्त शर्मा गेलाल, वरिष्ठ पशु चिकित्सक, हाल पशु सेवा कार्यालय नुवाकोटको प्रमुखको रूपमा कार्यरत छु। म समग्रमा अहिलेको चाहिँ बर्ड फ्लूको अवस्था के छ भन्ने विषयमा एउटा छोटो प्रस्तुति दिन्छु। यसमा मेरा स्लाइडहरू धेरै छन्, हामीलाई आवश्यक पर्ने स्लाइडहरूमा मात्र म फोकस गरेर सकेसम्म आफ्नो प्रेजेन्टेसनलाई छोटो बनाउने प्रयास गर्छु। अब हामी सबैलाई थाहा छ बर्ड फ्लू भनेको के हो, एउटा विषाणुजन्य एउटा भाइरल रोग हो। अब यसले के के गर्छ त भन्दा विशेष गरी यो पन्छी जातिमा लाग्ने खालको रोग हो, तर पन्छीभन्दा बाहेकका अन्य पशुहरूमा पनि गाई, भैँसी, भेडा, बाख्रा, कुकुर, बिरालो, घोडा आदिमा पनि र मानिसमा पनि यो रोग चाहिँ पुष्टि भइसकेको छ। यद्यपि विशेष बढी भनेको चाहिँ विशेषतः पन्छीहरूमै लाग्ने चाहिँ यो रोग हो। अब यो के छ त यसको पृष्ठभूमि भन्दाखेरि यो चाहिँ एउटा एभियन इन्फ्लुएन्जा ए नामक विषाणुबाट, त्यो भाइरसबाट चाहिँ यो रोग लाग्छ। यो चाहिँ विशेष गरी यो बर्ड फ्लू रोग चाहिँ जुन हामी आज कुरा गरिरहेका छौँ, यसको चाहिँ विशेष गरी 144वटा स्ट्रेनहरू बन्न सक्छ। त्यसले गर्दाखेरि यो बर्ड फ्लूलाई पनि हामीले दुईवटा क्याटेगोरीमा डिभाइड गरेका छौँ। एउटा लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भनेर यसलाई कम सङ्क्रामक भन्ने हामीले गरेका छौँ भने अर्को चाहिँ हाई प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भनेर चाहिँ त्यसरी क्याटेगोराइज गरेको छ। र अहिले जति पनि हामी बर्ड फ्लू भनेर घोषणा भइरहेको छ त्यो भनेको चाहिँ कि त H5 कि त H7 भन्ने यी दुईवटाबाट गऱ्यो भने चाहिँ त्यसलाई हामीले हाई प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छौँ। र हामीले सुन्दै गरेको बर्ड फ्लू भनेको चाहिँ विशेष गरी यो चाहिँ H5 र H7बाट लाग्छ। त्यसमा पनि अहिले नेपालमा जति पनि यो बर्ड फ्लू केसहरू पुष्टि भएको छ त्यो भनेको चाहिँ विशेष गरी H5 र N1बाटै बढी भएको छ। H5N1 चाहिँ र H5N8 नेपालमा पुष्टि भइसकेको छ अहिलेसम्म विभिन्न समयमा गरेर। र अहिले जति पनि यो रिसेन्टली आउटब्रेक भएको चाहिँ त्यो प्रायः H5 र N1 नै बढी चाहिँ पुष्टि भएको छ। अब यसको इतिहास हेर्ने हो भने 1878मा चाहिँ पहिलोपल्ट इटालीमा यो रोग देखा परेको थियो भने विभिन्न यो समयको कालखण्डमा चाहिँ 2009मा पहिलोपल्टको नेपालमा चाहिँ यो रोग पुष्टि भएको थियो भने 2019मा चाहिँ नेपालमा अहिलेसम्म बर्ड फ्लू रोगबाट मृत्यु भएको मानिस भनेको चाहिँ एकजना मात्रै हुनुहुन्छ।
सन् 2019मा चाहिँ काभ्रेको 21 वर्षीय एकजना युवालाई चाहिँ बर्डफ्लु रोग पुष्टि भएर चाहिँ उहाँको निधन भएको थियो। र त्यो उहाँलाई बर्डफ्लु चाहिँ कताबाट आयो त भन्ने कुरा त्यो पछाडि ट्रेस गर्न खोज्दा पनि एक्ज्याक्टली उहाँलाई त्यो बर्डफ्लु भाइरस चाहिँ कताबाट आयो भन्ने कुरा चाहिँ त्यो पुष्टि हुन सकेन। त्योभन्दा बाहेक पछिल्लो समयमा चाहिँ मानिसहरूमा चाहिँ यो रोग चाहिँ अझ नेपालमा चाहिँ त्यो एकजनाभन्दा बाहेक अरूलाई चाहिँ बर्डफ्लु रोग पुष्टि भएको छैन। अब मानिसमा चाहिँ अहिलेसम्म विश्वभरि चाहिँ 863 जनामा चाहिँ बर्डफ्लु रोग पुष्टि भएको छ। यो विश्वभरको डाटा हो र यो प्राय चाहिँ जसमध्ये 455 जनालाई चाहिँ उहाँले चाहिँ त्यो मृत्युवरण गर्नु पर्यो। भनेपछि बर्डफ्लु रोग प्राय मानिसमा देखा परेको छैन, तर देखा परिसके पछाडि चाहिँ 53% चाहिँ यसको मोर्ट्यालिटी देखिएको छ। यसको चाहिँ अवस्था अहिले यो देखिन्छ। अब नेपालमा चाहिँ अघि पनि मैले भने 2019मा एकजना मानिसमा चाहिँ H5N1 चाहिँ पुष्टि चाहिँ भएर उहाँको निधन भएको देखिन्छ भने 82-83 आर्थिक वर्षको अहिले हामी अन्त्यतिर आइसकेका छौँ। अहिले पनि नेपालमा चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ बर्डफ्लु रोगको चाहिँ आउटब्रेक चाहिँ पुष्टि भइसकेको अवस्था छ। अब हाम्रो नुवाकोट जिल्लाभित्र चाहिँ पोल्ट्रीको अवस्था के छ त भन्दाखेरि 2081-82को यो तथ्याङ्क हो। प्रायः स्थानीय तहबाट चाहिँ जुन तथ्याङ्क हामीलाई प्राप्त हुन्छ त्यसैलाई हामीले कम्पेयर गर्छौँ। यसमा मोरलेस केही फरक पनि पर्न सक्ला। 2081-82को तथ्याङ्क हेर्ने हो भने चाहिँ नुवाकोट जिल्लाभित्र कुखुराको सङ्ख्या चाहिँ 10,51,325 हाम्रो रेकर्डमा यो देखिन्छ। त्यसै गरी हाँस भनेको चाहिँ 2452वटा मात्रै हाँस चाहिँ देखिन्छ। त्यसै गरी वार्षिक अन्डा उत्पादन नुवाकोट जिल्लाभित्र कति हुँदो रहेछ भन्दा 93,52,000 चाहिँ वार्षिक अन्डा उत्पादन यहाँ हुँदो रहेछ। त्यसै गरी हाँसबाट चाहिँ 1,08,000 गोटा अन्डा चाहिँ वार्षिक रूपमा उत्पादन भएको चाहिँ नुवाकोटभित्र देखिन्छ। त्यसै गरी वार्षिक मासु उत्पादन के हो त भन्दा कुखुराको चाहिँ 3383 मेट्रिक टन वार्षिक उत्पादन छ भने हाँसबाट 7 मेट्रिक टन वार्षिक रूपमा मासु उत्पादन भएको देखिन्छ। अब अहिले जति पनि अब यो अलिकति हामीले बर्डफ्लु चाहिँ एउटा किसिमको ह्याभक पनि भएको छ, यो किन यति धेरै सन्तास छ त बर्डफ्लुको भन्दाखेरि यी कुराहरूले यसलाई बढी असर गरेको देखिन्छ। अहिले कुखुरामा एकदमै बढी लगानी देखिन्छ, कुखुराको ह्याचरीदेखि लिएर दाना फ्याक्ट्री, त्यसै गरी प्यारेन्ट फर्महरूमा यसमा करोडौँको लगानी छ। भनेपछि आज हाम्रा आम कृषकहरूले हामीले गरेको लगानी असुरक्षित भएको छ भन्ने त्यो महसुस गर्नुभएको छ र यसले चाहिँ अर्थतन्त्रमा पनि ठुलो असर पार्ने देखिन्छ। त्यसले गर्दा पनि यसको अलिकति सन्तास देखिन्छ। र अर्को चाहिँ यो जनस्वास्थ्यमा पनि असर गर्ने रोग भयो, यो पन्छीहरूबाट मानिसमा पनि सर्न सक्ने रोग भयो, त्यसले गर्दाखेरि चाहिँ पब्लिक हेल्थको पनि यसको इम्पोर्टेन्स रहेको छ। त्यो सँगसँगै चाहिँ हाम्रो पन्छीहरूको त्यसको उत्पादनको तुलनामा ठुलो ह्रास हुने एउटा रोग भयो, त्यसले गर्दा पनि अलिकति यसमा चाहिँ बढी मानिसहरूको चाहिँ एटेन्सन यसले सिक गरेको छ। र अर्को भनेको चाहिँ कुखुराको कल्याणका विषयमा भोलि बर्डफ्लु पुष्टि भइसके पछाडि हामीले स्ट्याम्पिङ आउटमा चाहिँ कुखुराहरू नष्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जुन विधिबाट हामीले अवलम्बन गरेर यसलाई नष्ट गरिरहेका छौँ, त्यसले गर्दाखेरि समग्र पन्छीको कल्याणका विषय पनि यसमा जोडिरहेको छ। र अर्कोमा चाहिँ अल्टिमेटली यी सबैले हिट गर्ने विषय भनेको चाहिँ खाद्य सुरक्षा हो। आज हामीले पोल्ट्री लगायत अन्य एनिमलहरूलाई पनि एउटा प्रोटिनको स्रोत मानिरहँदाखेरि यति धेरै भोलिको पोल्ट्री सेक्टर चाहिँ धराशायी भयो भने त्यसले खाद्य सुरक्षामा पनि हिट गर्छ भन्ने हिसाबले पनि यसलाई अलिकति बढी महत्त्वको साथ हेरिएको छ। त्यसै गरी यो चाहिँ मैले यो चाहिँ अलिकति यसलाई स्किप पनि गरेँ र अलिकति हामीले बढी एटेन्सन दिनुपर्ने चाहिँ यो एउटा स्लाइड देखिन्छ। आज किन अलिक बढी हामीले चाहिँ बर्ड फ्लूलाई फोकस गरिरहेका छौँ भन्दाखेरि चाहिँ यो बर्ड फ्लू रोग प्राय गरी चाहिँ माइग्रेटरी वाटर बर्डहरू एक ठाउँबाट अर्को ठाउँमा जाने चाहिँ पानीमा रहने चाहिँ यी हाँसहरू यस्ता चराहरूबाट चाहिँ हाम्रा कुखुराहरूमा हामीले पालन गर्दै आएको कुखुराहरूमा चाहिँ यो सरेको देखिन्छ। अब यो इन्फ्लुएन्जा भाइरस के छ त भन्दाखेरि हामीलाई पनि रुगाखोकी लागिरहन्छ, भनेपछि मानिसमा पनि एउटा इन्फ्लुएन्जा भाइरस छ र त्यसै गरी हाम्रा पन्छीहरूमा लाग्ने पनि एउटा इन्फ्लुएन्जा भाइरस छ। मानिसको इन्फ्लुएन्जा भाइरसलाई मैले त्यहाँ निलो रङबाट देखाएको छु। त्यसै गरी हाम्रो कुखुराहरूमा हुने, हाम्रा पन्छीहरूमा हुनेलाई मैले रातो रङले ती दुईवटा भाइरसहरूलाई देखाएको छु। अब हाम्रो डर के हो त, हामीले चाहिँ अब यसमा डराउनु पर्ने कुरा के हो त भन्दाखेरि मानिसमा पनि इन्फ्लुएन्जा भाइरस छ र पन्छीहरूमा पनि इन्फ्लुएन्जा भाइरस छ। यी दुईटा इन्फ्लुएन्जा भाइरस चाहिँ मानिसको शरीरमा मिक्स भएर म्युटेसन भएर एउटा नयाँ जातको कुनै भाइरस आयो भने र त्यो चाहिँ दुर्भाग्यवश मानिसबाट मानिसमा सर्न सक्ने खालको बन्यो भने त्यसले चाहिँ अब ठुलो भयावह अवस्था चाहिँ सिर्जना गर्न सक्छ भनेर चाहिँ हामी बढी डराउनु परेको कारण चाहिँ अथवा बर्ड फ्लूलाई धेरै एटेन्सन दिएर हामी सबैले काम गर्नु परेको कारण चाहिँ यो पनि हो। इन्फ्लुएन्जा भाइरस मानिसमा पनि छ, कुखुरामा पनि छ। भोलि मानिसको शरीरमा केही कारणले यी दुईवटा भाइरसहरू मिक्स भएर नयाँ जातिको कुनै एउटा भाइरस डेभलप भयो र त्यो भाइरस चाहिँ अनफर्चुनेटली एउटा मानिसबाट अर्को मानिसमा सर्न सक्ने भयो भने चाहिँ त्यसले अब भयावह अवस्था निकाल्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई अत्यन्तै बढीतर्फ हामीले रिअसुरेन्ट भनेर भन्छौँ टेक्निकल भाषामा, त्यो चाहिँ अलिकति बुझ्नुपर्ने यसमा विषय छ।
र त्योभन्दा बाहेक पनि मानिसमा त मिक्स हुने एउटा छँदैछ। त्योभन्दा अर्को चाहिँ बङ्गुर, हाम्रो अहिले बङ्गुर पालन पनि एकदमै बढी बढ्दै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई हामी एम्प्लिफायर भन्छौँ। कहिलेकाहीँ बङ्गुरले पनि त्यो भाइरसहरूलाई मिक्स गर्नको लागि एउटा सोर्सको रूपमा काम गर्छ र त्यसरी बङ्गुरको शरीरमा गएर पनि त्यो भाइरसहरू मिक्स भएर नयाँ खालको कुनै एउटा भाइरस बन्यो र त्यो भाइरस फेरि मानिसबाट मानिसमा सर्ने खालको भइदियो भने चाहिँ यसले अब बढी चाहिँ हामीलाई समस्या गर्छ भनेर हामीले यसलाई चाहिँ अलिक ध्यानपूर्वक हेर्नुपर्ने यो देखिन्छ। अहिलेको वर्तमान अवस्था के छ त भन्दाखेरि कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेश गरेर 11वटा जिल्लाहरूमा चाहिँ यो रोग पुष्टि भइसकेको छ। पहिलो आउटब्रेक भनेको चाहिँ 2082 12 महिना 4 गते, यो चैतको 4 गते चाहिँ मोरङ जिल्लामा चाहिँ यसको चाहिँ पहिलो आउटब्रेक भएको हो। अहिले चाहिँ 11वटा जिल्लाहरूमा झापा, मोरङ, मैले ब्राकेटमा लेखेको 3 7 भनेको यतिवटा स्थानीय तह भन्न खोजेको हो। झापाको 3वटा स्थानीय तह, मोरङको 7, सुनसरी 6, महोत्तरी 1, 12 1, भक्तपुरको 4वटा पालिकाहरूमा, ललितपुरको 3, काठमाडौँको 8, चितवनको 2, काभ्रेको 3 र नवलपरासीको 1वटा गरेर यी 11वटा जिल्लाका विभिन्न स्थानीय तहहरूमा चाहिँ अहिले बर्डफ्लु रोग पुष्टि भइसकेको छ र यी सबै सङ्क्रमणहरू चाहिँ H5N1 नै पुष्टि भएको छ। त्योभन्दा अरू भाइरसहरू चाहिँ अहिले देखिएको छैन। अब कुन कुन पन्छीहरूमा यो लागेको छ त भन्दाखेरि कागमा देखिएको छ, यहाँहरूले सुन्नु पनि भयो होला, हाम्रो जूमा पनि यो चाहिँ रोग देखियो भनेर, लाटोकोसेरोमा देखिएको छ, बकुल्लामा देखा परेको छ, बढी गरी लियसमा छ, ब्रोइलरमा पनि देखिएको छ, हाँस, टर्की, कालिज र गिद्धमा यी पन्छीहरूमा चाहिँ अहिलेको यो रिसेन्ट आउटब्रेक चाहिँ यी पन्छीहरूमा देखिएको छ। अब कति चाहिँ नष्ट गरियो, कति क्षति भयो त भन्दाखेरि किसानको आफै मरेर भएको क्षतिको चाहिँ अझै पनि तथ्याङ्क आइसकेको छैन, त्यसलाई केही समय लाग्ला। तर जति पनि बर्डफ्लु नियन्त्रण गर्नको लागि स्ट्याम्पिङ आउटका क्रममा नष्ट गरियो त्यो मात्र हेर्दाखेरि चाहिँ 7,54,000 पन्छीहरू चाहिँ स्ट्याम्पिङ आउटको क्रममा चाहिँ यो रोग नियन्त्रण गर्नका लागि त्यतिवटा पन्छीहरू चाहिँ अहिले चाहिँ हामीले यसलाई मारिसकेको अवस्था छ। त्यसै गरी 10,91,000 गोटा अन्डा नष्ट गरिएको छ। त्यसै गरी 2,44,000 केजी दाना नष्ट गरिएको छ। र यी सबैबाट अन्दाजी कति क्षति भयो त भन्दाखेरि 77 करोड चाहिँ अहिले हाम्रा कृषकहरूलाई यति क्षति भएको चाहिँ देखिन्छ। अब यो बर्ड फ्लूको चाहिँ के छ भन्दाखेरि किसानहरूलाई रोग नियन्त्रण क्रममा चाहिँ पन्छी र पन्छीजन्य पदार्थहरू नष्ट गर्दाखेरि हाम्रो एउटा मापदण्ड छ, त्यो मापदण्डका आधारमा किसानहरूले क्षतिपूर्ति पनि पाउने व्यवस्था छ। र अहिले हेर्दाखेरि चाहिँ राहतको लागि जुन क्षतिपूर्ति दिनुपर्ने छ किसानहरूलाई, त्यसको लागि चाहिँ 58 करोड बजेट आवश्यक देखिन्छ भने पशु सेवा विभागसँग चाहिँ अहिले 52 करोड मात्रै पैसा यो आर्थिक वर्षमा चाहिँ विनियोजन भएको थियो। सम्भवतः हिजोबाट यो रकम निकासा पनि भइसकेको छ। त्यसले गर्दाखेरि अझ पनि 6 करोड पैसा चाहिँ अपुग्नै देखिन्छ यो वर्ष। अब सम्भवतः अर्को आर्थिक वर्षमा उहाँहरूको क्षतिपूर्ति रकम चाहिँ सम्बोधन हुन्छ होला। भनेपछि समग्रमा अहिलेको यो रिसेन्ट आउटब्रेकबाट चाहिँ क्षति पुगेको चाहिँ विवरण यो प्रकार रहेको छ। अब यसमा कसरी जोगिने भन्दा हामी सबैलाई थाहा छ, यसको मेन भनेको चाहिँ बायोसेक्युरिटी नै हो, जैविक सुरक्षा नै हो। अहिले H9 स्ट्रेनको लागि चाहिँ नेपाल सरकारले खोप यसको लागि चाहिँ पर्मिसन दिइसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामी पन्छीहरू पालिरहेका छौँ भने H9 स्ट्रेनको चाहिँ भ्याक्सिन हामी लगाउन सक्छौँ। त्योभन्दा बाहेक अन्य प्रजातिको लागि चाहिँ नेपालमा खोप आइसकेको अवस्था छैन। त्यसले गर्दा अहिलेसम्म हामीसँग भएको हतियार हामीले अपनाउनु पर्ने विधि भनेको चाहिँ बायोसेक्युरिटी नै हो। यदि जैविक सुरक्षामा अब हामीले ध्यान दिएनौँ भने चाहिँ हामी हाम्रा पन्छी पन्छीजन्य पदार्थहरूलाई नष्ट हुनबाट अथवा बर्ड फ्लूको सङ्क्रमणबाट जोगाउन सक्ने अवस्था चाहिँ त्यति देखिँदैन। मैले यिनै कुराहरू भनेको छ। अब यसमा चाहिँ काम गर्ने विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू छन्, ओहा भनेर भन्छौँ हामी, विश्व पशु स्वास्थ्य सङ्गठन, त्यसै गरी खाद्य सङ्गठन, नेपालको हाम्रो चाहिँ मानव स्वास्थ्यमा काम गर्ने WHO लगायतका विभिन्न संस्थाहरू मिलेर यसमा काम गरेको छौँ। अन्तर्राष्ट्रिय तहमा पनि केही कामहरू भएको छ, हाम्रो राष्ट्रिय नीतिगत तहमा पनि केही काम भएको छ र हाम्रो फार्म तहहरूमा किसानले पनि गर्नुपर्ने केही कामहरू गरेर मात्रै हामीले चाहिँ बर्डफ्लु रोगलाई चाहिँ यसको आउटब्रेकलाई, यसको क्षतिलाई हामी न्यूनीकरण गर्न सक्छौँ। त्यस्तै संस्थाहरूमा अघि मैले भने जस्तै वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO छ, त्यसै गरी वर्ल्ड एनिमल हेल्थ अर्गनाइजेसन ओहा छ, त्यसै गरी बर्ड फ्लूको जोखिम मूल्याङ्कन गर्नको लागि चाहिँ ओफ्लु भन्ने एउटा सङ्गठन पनि छ। यी विभिन्न सङ्गठनहरू मिलेर चाहिँ बर्ड फ्लूको यसको सूचना सम्प्रेषण गर्ने, यसको क्षति मूल्याङ्कन गर्ने, तथ्याङ्कहरू कम्पाइल गर्ने कामहरू चाहिँ यी संस्थाहरूले गर्छन्। र त्यसै गरी हाम्रो नीतिगत तहमा के छ त भन्दा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र नियमावली 2056 हामी चाहिँ यो चाहिँ हाम्रो विद्यमान कानुन, हामीले मुख्य गरी टेक्ने कानुन यही नै छ। बर्डफ्लु रोग नियन्त्रण आदेश भनेर 2064मा बनेको थियो, त्यो अहिले खारेज भएर अहिले बर्डफ्लु रोग नियन्त्रण नियमावली भनेर 2078मा यो एउटा जारी भएको छ। हामी जति पनि बर्डफ्लु नियन्त्रणका लागि कामहरू गर्छौँ ती सबैलाई रेगुलेट गर्ने, ती सबैलाई हामीलाई चाहिँ गाइडलाइन दिने भनेको चाहिँ बर्डफ्लु नियन्त्रण नियमावली 2078ले यो कामहरू गरिरहेको छ। र अब के गर्नु पर्यो त फार्म तहमा? मेन गरी आज हामीले भन्न खोजेको कुरा चाहिँ किसानहरूले जसले चाहिँ पोल्ट्री फार्म गरिरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ, पोल्ट्री व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले बढी ध्यान दिनुपर्ने कुरा चाहिँ जैविक सुरक्षा, तपाईँले आफ्नो फर्ममा अब जैविक सुरक्षाका विधिहरू अपनाउनु पर्यो, अनाधिकृत व्यक्तिहरूलाई इन्ट्री रोक्नु पर्यो, तपाईँहरूको फर्ममा कुनै गाडी छिर्छ भने त्यसलाई निसङ्क्रामक औषधिहरू प्रयोग गर्नु पर्यो, अनावश्यक व्यक्तिहरूलाई गर्नु भएन र मुभमेन्टहरू पनि एकदम कन्ट्रोल गर्नु पर्यो। बेसिकली हाम्रो चाहिँ जैविक सुरक्षाका विधिहरू भनेको चाहिँ यिनै हुन्। यी सबै अवलम्बन गर्नुभयो भने फार्म तहबाट चाहिँ यो नियन्त्रणको लागि हामीलाई सहयोग पुग्छ। र अर्को भनेको चाहिँ सही सूचना प्रवाह गर्नु पर्यो। कतिपय अवस्थामा चाहिँ गलत सूचना हामीले प्रवाह गर्दा पनि त्यसले एक किसिमको चाहिँ हावक सिर्जना गर्छ। त्यसले गर्दाखेरि सही सूचना प्रवाह गर्ने, अब बर्डफ्लु रोगसँग मिल्दोजुल्दो लक्षण छ भने त्यसलाई स्याम्पल पठाउने व्यवस्था गर्ने, नजिकैको पशु सेवा प्रवाह गर्ने निकायहरूमा सही सूचना दिने, यी कामहरू फार्महरूबाट भयो भने चाहिँ हामीलाई वास्तवमै यो रोग नियन्त्रण गर्न सहज हुन्छ। र अर्को भनेको चाहिँ यो रोग नियन्त्रण गर्ने काम भनेको सरकारी निकायको मात्रै हो भन्ने कुरा यहाँहरूले सोच्नु भएन। यसको चाहिँ सुरुवात भनेकै यहाँहरूबाट हुन्छ। यहाँहरूको फर्ममा जैविक सुरक्षाका विधिहरू अवलम्बन भयो भने रोग आउन पाउँदैन। त्यसले गर्दाखेरि अरू अन्य सरकारी निकायहरूलाई, अन्य सङ्घ संस्थाहरूलाई पनि यसले सहज हुन्छ। त्यसले गर्दाखेरि एउटा सामाजिक दायित्वको रूपमा हामी सबैले यसलाई वहन गऱ्यौँ भने हामी वास्तवमै यो रोगसँग लड्न सक्छौँ। अहिलेसम्म नुवाकोट जिल्लामा यो रोग पुष्टि भएको छैन। यसको कारण भनेको यहाँहरूले अवलम्बन गर्नुभएको जैविक सुरक्षाका विधिहरू, ती उत्कृष्ट विधिहरू यहाँ अवलम्बन गर्नुभएको छ, यहाँहरूलाई त्यसको बारेमा जानकारी छ। त्यसले गर्दाखेरि नै सम्भवतः नुवाकोट जिल्लामा, काठमाडौँको जिल्लामा अहिले आउटब्रेक भएको छ। हाम्रो सीमा जोडिएको जिल्लामा चाहिँ नुवाकोट जिल्लामा नदेखिनु भनेको चाहिँ वास्तवमै हामीले जति पनि प्रयासहरू गरिरहेका छौँ ती प्रयासहरू सार्थक छ भन्ने कुरा यसले देखाउँछ। अब जैविक सुरक्षा नै किन भन्दाखेरि यसमा चाहिँ केही मुद्दाहरू छ, मैले छोटकरीमा राख्छु। कुखुरामा रोग लाग्न नदिन, कुखुराको रोग अन्यत्र फैलिन नदिनको लागि पनि बायोसेक्युरिटी चाहियो। त्यसैबाट कुखुराबाट मानिसमा सर्ने रोगहरूबाट बचाउनको लागि, त्यसपछि उत्पादन लागत घटाउनको लागि र पशुपन्छी बिमा गर्नको लागिहरू पनि यीका लागि पनि जैविक सुरक्षाका विधिहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसै गरी बर्डफ्लु फार्ममा, कुखुरा फार्ममा बर्डफ्लु विषाणु प्रवेश गर्न नसक्ने माध्यमहरू के के हुनसक्छ त भन्दाखेरि आखिर कहाँ कहाँबाट यसको भाइरस आउँछ त भन्दा वातावरणबाट, हावाबाट, अन्य फार्महरूबाट पनि आइरहेको हुन्छ। मानिसबाट पनि हामी कतिपय अवस्थामा फार्म हेर्न जान्छौँ, हामी आफै भेटनेरियनहरू, त्यसै गरी त्यहाँ काम गर्ने व्यक्तिहरू, यी सबैको माध्यमबाट, मानिसको माध्यमबाट पनि यो सरेको हुनसक्छ। अरू बाह्य पशुपन्छीहरू, अहिले त विशेष गरी काठमाडौँमा बढी आउटब्रेक हेऱ्यौँ भनेदेखि कागबाट बढी सरेको देखिन्छ। अब जुन फार्ममा चाहिँ आउटब्रेक भएको छ उहाँहरूले चाहिँ मरेका पन्छीहरूलाई राम्रोसँग डिस्पोज गर्नु भएन भनेदेखि त्यसैलाई कागले बोकेर अन्य फार्महरूमा पनि सारिरहेको अवस्था छ। भनेपछि यस्ता पन्छीहरूबाट पनि सरेको छ। अब सङ्क्रमित पन्छीहरूले प्रयोग गरेको भाँडाकुँडाहरूबाट पनि सरेको छ। दाना चल्ला उसार्ने गाडीहरूबाट त्यसको डिसइन्फेक्सन राम्रोसँग भएन भने त्यसबाट पनि सरेको देखिन्छ। दाना पानीबाट र पन्छीबाट निस्कने फोहोर पदार्थ, त्यसको सुलीबाट, त्यसको आँखाबाट आउने डिस्चार्ज, त्यसको नाकबाट आउने डिस्चार्जहरू, यिनीहरूको माध्यमबाट पनि बर्डफ्लु चाहिँ सरेको देखिन्छ। र यसको अनुगमन बिन्दु अब हामीले कहाँ कहाँ चाहिँ चेक गर्नु पर्यो त जैविक सुरक्षाको लागि भन्दाखेरि सबैभन्दा पहिले फार्ममा काम गर्ने मानिस, हामी भेटनेरियनहरू, हामी जति पनि छौँ ती मानिसहरूबाट पो हाम्रो सरिरहेको छ कि भनेर हामीले एउटा अनुगमन गर्नुपर्ने बिन्दु यो हुनसक्छ। त्यसै गरी जति पनि हाम्रो फार्महरूमा हामी सामग्री उपकरणहरू प्रयोग गर्छौँ त्यसबाट पनि हुनसक्छ। र अर्को चाहिँ फार्मको अवस्था हाम्रो के छ, वातावरण के छ, त्यसले गर्दा पनि त्यहाँ पनि हामीले अनुगमन गर्नुपर्ने हुनसक्छ। र अर्को चाहिँ बाह्य पशुपन्छीहरू, अरू फार्मको पशुपन्छीहरू कति सजिलै हाम्रो फार्ममा आउन सक्छन्, त्यसलाई चेक गर्न हामीले के गरेका छौँ त्यहाँबाट पनि हुनसक्छ। र अर्को भनेको चाहिँ सङ्क्रमित दाना भाँडाकुँडाहरू यी माध्यमबाट पनि हामीले यिनीहरूलाई अनुगमन गऱ्यौँ भने पनि ती कुराहरू आउँछ भन्दै समग्रमा म अलिकति लामो पनि भयो होला, धेरै कुरा हामी छलफल पनि गर्छौँ। त्यसले गर्दाखेरि आधारभूत रूपमा हामीले चाहिँ हामी सबैको साझा दायित्व हो, हामी सबै पक्षहरू मिलेर जैविक सुरक्षालाई ध्यान दियौँ भनेदेखि नै बर्डफ्लु रोग नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा यहाँ निवेदन राख्दै यहाँहरूको केही थप जिज्ञासा भयो भने त्यसलाई पनि म मेटाउने प्रयास गर्छु भन्दै मेरो अहिले प्रस्तुति चाहिँ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
हजुर सरलाई हामी फेरि पनि छलफलमा जोडिने नै छौँ। हाम्रो सरको अनुभव सुनिसकेपछि म पोल्ट्री व्यवसायी नुवाकोटका अध्यक्ष राजेन्द्र रिजाल सरलाई सोध्न चाहन्छु, हाम्रो व्यवसायीहरू कति हुनुहुन्छ अहिलेसम्म, उहाँहरूले गरिरहनु भएको प्रयासको बारेमा चाहिँ अलिकति अनुभव सुन्छु।
धन्यवाद सञ्चालकज्यू। समग्र नुवाकोटको आज यो बर्डफ्लु रोकथाम र आगामी प्रयास अन्तर्क्रिया कार्यक्रम बर्डफ्लु रोग नियन्त्रण प्राविधिक समितिले जुन आयोजना गर्यो 7वटा जिल्लामा र हामीले यसलाई सहआयोजकको रूपमा यो यही अहिले सङ्क्रमण 11 जिल्लामा भइसकेको 7वटा जिल्लामा नियन्त्रण पनि भइसकेको अवस्थामा आज हामी नुवाकोटमा पहिलोचोटि यो बर्डफ्लु रोकथाम र आगामी प्रयासको बारेमा जुन अन्तर्क्रिया गर्दैछौँ त्यसको लागि सहजीकरण गरिदिएकोमा नुवाकोट एफएमलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो समग्रमा भन्ने हो भने पोल्ट्री सेक्टरमा नुवाकोट हामीले समग्र देशलाई नै समेट्नुपर्ने स्थिति छ, किनभने हामी एउटा जिल्लालाई मात्रै हेरेर हामीले नियन्त्रण र यो पोल्ट्रीको लगानीलाई हेऱ्यौँ भने हामी कता कता नमिले जस्तो मलाई अनुभूति हुन्छ। र भन्ने हो भने अहिले नेपालमा 1 अर्ब 62 करोडको हाराहारीमा पोल्ट्रीमा लगानी छ। देशको अर्थतन्त्रमा 4 जिडिपी यो पोल्ट्री सेक्टरले ओगटेको छ। त्यस अनुपात पनि हामीलाई कहिलेकाहीँ के लाग्छ भने यत्रो हिसाब ओगटेको यो व्यवसाय कतै सरकारबाट नै अलिकति हामीप्रति चाहिँ उपेक्षा गरेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। अहिले पनि लाखौँ मान्छे हाम्रो व्यवसायमा प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ, आत्मनिर्भर हुनुहुन्छ। नेपाल मासुजन्य चिजमा, पोल्ट्रीमा आत्मनिर्भर छ, तर पनि कहिलेकाहीँ खुल्ला बोर्डरको कारणले गर्दा या त्यहाँ नियन्त्रण गर्न नसकेको कारणले गर्दा इन्डियाबाट पनि नेपाल आइरहँदा पोल्ट्री व्यवसाय यसै मार्न परिरहेको अवस्था छ। र रोगले सङ्क्रमण भएर मार्न पर्ने कुरा त फरकै रह्यो, तर जति अरू व्यवसायमा जसले जुन व्यवसाय गर्छ त्यसलाई त्यही विषयको कुरा थाहा हुने होला। अरू व्यवसायमा समग्रमा जति असर पर्छ, पोल्ट्री व्यवसायमा एकचोटि अहिलेको बर्डफ्लु को कारणले अहिले डाक्टर साहबले दिनुभएको डाटा अनुसार 70 करोड सामान्य त्यो कुखुराको हिसाबले गर्न सहज हुनसक्छ, तर अहिले पोल्ट्री घाटा परेको हिसाबले हेर्ने हो भने अहिले अरबौँ रुपियाँ घाटा परेको छ। लगभग दिनको 20 करोडभन्दा बढी अहिले पोल्ट्री व्यवसायीहरू समग्र पोल्ट्री यो मासुजन्य चिजमा घाटामा छन्। र सरकारले यो पोल्ट्री प्रयास गरिरहेको छ, नियन्त्रण आइसकेको छ, तर पनि के भइरहेको छैन भने पोल्ट्री चाहिँ कुखुराजन्य चिज चाहिँ पकाएर खाँदा चाहिँ खाना हुन्छ भन्ने खालको चाहिँ अझ बढी चाहिँ यसलाई चाहिँ विज्ञापन नभएको हो कि भन्ने हामीले महसुस पनि गऱ्यौँ। र अस्ति बिचमा एक दिन रिङटोन राख्दाखेरि त्यो रिङटोनले सही सम्प्रेषण पुरै फोन सुन्दाखेरि त सही सम्प्रेषण भयो भन्ने कुरा हो, तर फोन त घन्टी त्यो सुन्नु भएर कसैले बस्दैन, काट्दाखेरि त्यसले गलत अववाह भयो। अब त्यो विभागलाई धन्यवाद, एक दिनमा त्यो हटाइहाल्नुभयो, सबैको रिक्वेस्टमा हटाउनु भयो। त्यसले गर्दा पनि हाम्रो व्यापारमा त्यही दिन 20% डाउन भयो। भनेपछि यो कतिपय निर्णयहरू राम्रो लागि गर्दाखेरि त्यो चाहिँ कहिलेकाहीँ गलत र नराम्रो साबित हुन पनि सक्दो रहेछ भन्ने अस्ति भर्खरको हामीले घटनाले पनि पुष्टि गरेका छौँ। र यो अब नुवाकोटमा भन्ने हो भने अहिले पनि अघि विदुर नगरपालिकाको सरले जुन डाटा दिनुभयो, अहिले पनि 60% चाहिँ पोल्ट्री फार्महरू दर्ता छैन भन्ने मैले बुझेको छु। किनभने हामी सबै व्यवसायलाई यही समस्या हुनसक्छ, दर्ता गर्नुहोस् भन्दा उहाँहरू दर्ता गर्नुहुन्न। अब बेच्ने मान्छेले किन्न आएपछि फर्म बढाएर गरेपछि हामी दिने कि नदिने भन्ने कुरा हुन्छ। र अहिले अर्को त्यसले पनि हामीलाई के समस्या, अब राज्यले केन्द्रले के समस्या निम्ताइसकेको छ भने अहिले जिल्लाका प्रमुख सिडिओ साहब, एसपी साहब यहीँ भएको बेलामा मैले यो कुरो पनि जानकारी गराइहालेँ। के समस्या आइसकेको छ भने फर्म दर्ता नै हुँदैन, अब हामीलाई चाहिँ तपाईँहरूले बिल काट्नुहोस् भन्ने खालको चाहिँ सजेसन आउन थालेको छ। सायद केन्द्रबाट पनि अस्ति त्यो सर्कुलर भएको छ भन्ने कुरो मैले हाम्रो विष्णुजीले अघि मलाई भन्नुहुन्थ्यो होइन। अब त्यो किसानको बिल हुँदैन है, अब किसानले साग बेच्न जाँदा बिल बनाएर जान्छ कि जाँदैन? त्यहाँनिर हामीलाई एउटा समस्या आइसकेको छ। त्यो पनि हामी बसेर अब अहिले यो महामारीमा भन्दा पनि हामी बसेर यहाँ सिडिओ साहब, एसपी साहबहरूसँग बसेर यो कुरालाई कसरी सहजीकरण गर्ने भन्ने कुरामा हरेक कुराहरू सहजीकरण गर्न छलफलबाटै हुन्छ, छलफल गरौँला। तर त्यो अघि डाक्टर साहबले दिनुभएको नुवाकोटको जुन कुखुराको डाटा छ, त्यो डाटाको त्रिपलभन्दा बढी नुवाकोटमा कुखुरा छ, त्यति बढी कुखुरा छ। अब भेटनरीमा दर्तै हुन आएको छैन, स्थानीय तहमा दर्तै छैन भने अब डाटा त दर्ता अनुसार दिने हो होइन, त्यो डाटा छ। अहिले नुवाकोटका अधिकांश मान्छेहरू पोल्ट्री व्यवसायमा आत्मनिर्भर छन्। यो व्यवसाय धाराशायी हुने हो भने समग्र अर्थतन्त्रमा ठुलो क्षति पुग्छ भन्ने हाम्रो बुझाइ हो। र व्यवसायीहरू पनि एकैचोटि करोडौँ रुपियाँ लसमा जाँदाखेरि भोलि त्यसले चाहिँ ट्याक्स तिर्ने कुरा, त्यो व्यवसाय, ती व्यवसायहरू पलायनले देशको अर्थतन्त्रमा कति असर पर्छ भन्ने कुरा पनि हो। र हाम्रो आजको उद्देश्य यो रोकथामको कुरा, जैविक सुरक्षाको कुरा हामीले कतिसम्म ध्यान दिएका छौँ भने यो राज्यसँग कुरा होइन। अब मर्ने नै सङ्ख्याको आधारमा भन्ने हो भने त 473जना मान्छे जम्मा मरेको छ। अहिले पनि मान्छेमा पनि फ्लू छ नि, त्यो फ्लूले त 6 लाख चान्चुन त वर्षको मान्छे मर्छ, दिनको अहिले 174जना चान्चुन त दिनकै मान्छे मरिरहेको छ। सडक दुर्घटनामा दिनको 3200 मान्छे मर्छ होइन। अब त्योभन्दा पनि यो चाहिँ अहिले डाक्टर साहबले दुईवटा चाहिँ भाइरस चाहिँ जोडियो भने त्यसले अर्को स्ट्रेन तयार गर्यो भने के होला भन्ने कुरा, त्यो कारणले गर्दा पनि हामीले यो एउटा मानवीय क्षतिको कुरा त छुट्टै छँदैछ, तर हामीले हाम्रो तर्फबाट हाम्रो यो सङ्घले हाम्रो साथीहरूको हामीले चाहिँ जैविक सुरक्षाको कुरा चाहिँ हामी एकदमै अवलम्बन गरेका छौँ। किनभने यो चाहिँ मानवीय क्षति र हामी आफू पनि एउटा व्यवसायमा जोडिएको हिसाबले धेरै ठुलो क्षति बेहोर्नुपर्ने कारणले गर्दा हामी त्यसमा जोडिएका छौँ। अब आज यो कारण चाहिँ एउटा रोकथाम र आगामी प्रयासहरू चाहिँ हामीले गर्ने भनेको जैविक सुरक्षाहरू हामी गर्न तयारै छौँ, गर्छौँ। र अब यो पोल्ट्रीलाई हामीले त एकचोटि बसमा के उठायौँ भने यस्तै बर्ड फ्लूको केसमा, हिजो नाकाबन्दीको केसमा पनि हामीले के गर्यौँ भने नुवाकोटले पटक पटक प्रयास गरेको छ। हामी यही यहाँ उपस्थित साथीहरू हौँ, हामीले चितवन बर्ड फ्लू भएर थाङकोटले नाका रोक्दा पनि हामीले हाइवे बन्द गरेर यहाँको कुखुरा रोकेर हामीले पछि फेरि खोल्न बाध्य गरायौँ। नुवाकोटलाई चाहिँ यो रोगको हब नबनाउनु, अन्त छैन भने अन्त नै जान सक्नु पऱ्यो कि रोक्नु पऱ्यो, होइन भने हामीले के बहस गऱ्यौँ भने ल रोकिदिउँ न त, कुखुरा बन्दै गरिदिउँ न त नेपालमा भनेर बहस पनि गऱ्यौँ। त्यसो गर्दा अब त्यसको विषयमा डाक्टर साहबहरू नै विज्ञ हुनुहुन्छ। फेरि सबभन्दा सस्तो र ठुलो प्रोटिन सोर्स नै यो सेतो मासु नै हो, विश्वले प्रमाणित गरेको कुरा। यदि भएन भने 80% मान्छे फेरि के भन्छ कुपोषण हुन्छ भन्ने किसिमको कुरा पनि आयो। त्यसैले यी सबै कुरालाई विविध मध्यनजर गरेर सरकारी निकायबाट पनि बर्ड फ्लूलाई अलि अतिरञ्जित भन्दा पनि यसलाई चाहिँ खाना हुन्छ भन्ने खालको अलिकति विज्ञापन बढाइदिएर पकाएर खाना हुन्छ, जैविक सुरक्षा अपनाउनुहोस् भन्ने खालको अलिक बढी त्यसलाई फोकस गरिदिए। र हाम्रो यो अब प्रसार प्रसारको क्रममा यो बर्ड फ्लूको समस्यामा, रोगको विषयमा अलिक बढी चाहिँ यो प्रशासनबाट सुरक्षा हामीलाई सहयोग गर्ने प्रशासनले हो, प्रशासनलाई यो के अरे सरकारी संयन्त्रलाई सहयोग गर्ने हामीले हो। हामी दुइटैले सहयोग गऱ्यौँ भने हामी पनि सिपाही नै हो, वर्दी लगाएको सिपाही मात्रै सिपाही होइन, हामी नै सिपाही नै हौँ। हामीले त्यसरी त्यसलाई मूल्याङ्कन गर्छौँ। र यो प्रसार प्रसारको क्रममा अलिकति अब यो केन्द्रको निर्देशन हुनसक्छ, काठमाडौँमा सङ्क्रमणको कारणले हुनसक्छ, यो बिल अन्य कुराहरू आउनुभन्दा अगाडि एकचोटि जिल्लाले हामी व्यवसायीहरूसँग बसेर कसरी गर्ने भन्ने एउटा सहजीकरण गरिदिनु भयो भने त्यसप्रति पनि म एकदम आभारी हुने थिएँ। र त्यसलाई हामी कसरी समस्याको समाधान गर्ने, भोलि सबै किसानलाई दर्ताको प्रक्रियामा ल्याउने कि होइन, नभए सबैले दर्ता नभएर नदिने कि भन्ने हिसाबले पनि हामी पनि त्यता लाग्न सक्छौँ। व्यापार गर्नु मात्र ठुलो कुरा होइन, भोलि यो के अरे जनस्वास्थ्यको कुरा छ, व्यक्तिमा स्वास्थ्यको कुरा हुन्छ। त्यसकारण मैले अन्तमा के भने यो कुखुरा पकाएर खाँदाखेरि केही पनि हुँदैन भन्ने खालको हामीले प्रचार गर्नु खोजेको पनि हो र त्यो मान्छेमा त्यो चेतना फैलाउन खोजेको पनि हो। र हामी यो रोकथाम र आगामी प्रयासहरू हाम्रो निरन्तर रहनेछ र हाम्रो यत्रो हिस्सा ओगटेको यो व्यवसायलाई एकदम अग्र रूपमा अघि बढाउनको लागि सबैबाट सहयोग हुन्छ भन्ने आशा राख्दै म आफ्नो भनाइ यसमै धन्यवाद।
हुन्छ, हामी पछि पनि केही जिज्ञासा छ भने हामी समेट्ने नै छौँ। यतिखेर म अन्डा व्यवसायी सङ्घको अध्यक्षज्यूसँगको कुरा सुन्छु। नुवाकोटमा चाहिँ के छ, अन्डा व्यवसाय कस्तो छ अनि यो बर्ड फ्लूले चाहिँ अन्डा व्यवसायलाई कतिको प्रभावित पारेको छ, उहाँको अलिकति अनुभव सुन्छु। परिचयबाटै सुरु गरौँ ल।
नमस्ते, म नुवाकोट अन्डा व्यवसाय सङ्घको अध्यक्ष रमेश खड्का, विनोद नगरपालिका।
अलि नजिक लैजानु न।
म रमेश खड्का, नुवाकोट अन्डा व्यवसाय सङ्घको अध्यक्ष। हाल अन्डा व्यवसाय नेस कुखुरा पालेर अन्डा व्यवसाय गर्दै आइरहेको छु विद्युत नगरपालिका वडा नम्बर 4मा। अब खासै भन्दा नुवाकोट पनि कुखुरा जस्तै अन्डामा पनि आत्मनिर्भर भइसकेको छ र यसमा चाहिँ अब हालसम्म नुवाकोटमा चाहिँ बर्डफ्लु सङ्क्रमण नदेखिएको र खुला रूपमा चाहिँ अन्डा खान हुनको लागि सम्पूर्ण उपभोक्ताहरूलाई अनुरोध गर्दछु। नुवाकोटमा अन्डा खाँदाखेरि अब त्यस्तो अन्डा मासु खाँदाखेरि चाहिँ बर्ड फ्लूको चाहिँ त्रास नभएकोले ढुक्क रूपमा खानुहुन अनुरोध गर्दछु। र म सम्पूर्ण अन्डा व्यवसायी साथीहरूलाई पनि र कुखुरा व्यवसाय पोल्ट्री व्यवसाय सङ्घका साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब काठमाडौँबाट चाहिँ कुखुरा पुर्याएर फर्केर आएको गाडीहरूलाई चाहिँ उही काठमाडौँमा चाहिँ धोएर ल्याउने व्यवस्था गरिदिनु भयो भने नुवाकोटमा चाहिँ बर्डफ्लु भित्रिनबाट चाहिँ धेरै कम हुने थियो। र अन्डा व्यवसाय सङ्घका साथीहरूले पनि अन्डा राख्ने क्रेटहरू नयाँ नयाँ प्रयोग गर्नुहोला र कार्टुनहरू पनि नयाँ नयाँ कार्टुन गरी आफ्नो फर्मको सुरक्षा, जैविक सुरक्षा गरी अब नुवाकोटलाई चाहिँ बर्डफ्लु मुक्त क्षेत्र घोषणा गर्नलाई चाहिँ सहयोग गरिदिनु हुन सम्पूर्ण व्यवसायी साथीहरूलाई अनुरोध गर्दछु। र आज चाहिँ यो बर्डफ्लु रोकथाम तथा आगामी प्रयास अन्तर्क्रिया।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा नयाँ प्रयास चाहिँ हाम्रो गाउँपालिकामा यस्तो छ भन्ने कसैलाई भन्न मन लागेको छ? गाउँपालिकाका प्रमुख, स्वास्थ्य शाखा प्रमुखज्यूहरूलाई अथवा प्रतिनिधि सरहरूलाई चाहिँ केही भन्न मन लागेको छ भने आफ्नो कुरा राख्न सक्नुहुन्छ।
सम्पूर्णमा नमस्कार। म चाहिँ डाक्टर प्रेम जीएम, किस्पाङ गाउँपालिका पशु सेवा शाखा प्रमुखका रूपमा कार्यरत छु। समग्र बर्ड फ्लूको बारेमा र यसको बारेमा समग्र अगाडि आइसकेको छ र किस्पाङ गाउँपालिकामा चाहिँ व्यावसायिक रूपमा चाहिँ लेयर्स र केही बर्ड फ्लू के अरे ब्रोइलर चाहिँ अलिक बढी छ, तर हामीसँग पनि अब एक्ज्याक्ट डाटा चाहिँ त्यही अब अघि विदुर नगरपालिकाबाट पनि भनिहाल्नु त्यस्तै नै समस्या छ, स्थानीय तहमा त्यसरी आएको छैन। र हामीले चाहिँ हामीसँग पशु स्वास्थ्यको लागि आधारभूत प्रयोगशाला छ, त्योमा चाहिँ हामीले जस्तै ऱ्यापिड टेस्ट किटबाट चाहिँ बर्ड फ्लू छ कि छैन हामी कहाँ सूचना आयो भने हामी हरेक वडामा प्राविधिकज्यूहरू हुनुहुन्छ, उहाँबाट मार्फत र हामी आफै शाखाको टिम गएर त्यहाँ चाहिँ ऱ्यापिड टेस्ट किटबाट टेस्ट गर्छौँ। र हामीसँग प्लस पोइन्ट के छ भने केन्द्रीय सेन्ट्रल भेटनरी ल्याबोरेटरी नजिकै भएको हुँदा हामीले 3 घन्टाभित्रै हामीले स्याम्पल त्यहाँ पुऱ्याएर टेस्ट गरेर त्यसपछि ऱ्यापिड रेस्पोन्स टिमलाई हामीले र सम्बन्धित निकायमा जानकारी गराएर कन्ट्रोलको लागि चाहिँ हामीले छिटै प्रयास गर्छौँ। र त्यति नै छ। र किस्पाङ गाउँपालिकामा पनि अहिले त्यस्तो बर्ड फ्लू रिलेटेड त्यस्तो केही पनि हामी कहाँ जानकारी पनि छैन र हाम्रो वडाको ल सम्पूर्ण किस्पाङ गाउँपालिका पशु सेवा शाखाको टिम अलर्ट नै छौँ हामी यो बारे। अब देशभरि नै यो भइसकेपछि हामी त्यही अनुसारको तयारीमै छौँ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू गाउँपालिकाको केही अनुभव छ त? उठेरै परिचयबाटै सुरु।
उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम सुदर्शन सापकोटा। म चाहिँ मेघाङ गाउँपालिका पशु सेवा शाखामा कार्यरत छु। अब यो बर्ड फ्लू को विषयमा आज यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ उपस्थित भइरहँदा हाम्रो मेघाङ गाउँपालिकाको समग्र स्थितिलाई निहाल्दाखेरि त्यहाँनिर कुनै पनि बर्ड फ्लूको सूचना प्राप्त भएको छैन र कुखुराको सङ्ख्या चाहिँ लगभग 7500 हामीसँग पन्छीको सङ्ख्या तथ्याङ्क हाम्रो गाउँपालिकामा भएको तथ्याङ्क छ गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दा। त्यस्तै गरी हामी मासु पसलतिर गइरहँदाखेरि त्यहाँको परिवेशतिर गइरहँदाखेरि मासुमा खासै धेरै खपत घटेको देखिँदैन, जम्मा 30-35% चाहिँ खपत घटेको छ भन्ने त्यो मासु पसलहरूको तथ्याङ्कबाट सूचना प्राप्त हुन आएको छ। त्यस्तै गरी गत 2 वर्ष अगाडि चाहिँ यो रानीखेत रोग लाग्दाखेरि चाहिँ हामीसँग सूचना प्राप्त भएको थियो। त्यस्तै गरी अहिले बर्ड फ्लूको लागि चाहिँ छैन होला भन्ने हामीसँग चाहिँ कुनै घोषणा गर्न सके पनि सूचना प्राप्त भएको चाहिँ कुनै पनि छैन। र त्यो हाम्रो मेघाङ गाउँपालिकादेखि चाहिँ यता धादिङको नेत्रावती र कनाइबास गाउँपालिका चाहिँ जोडिएको हुँदाखेरि त्यहाँ सिमाना भएर त्यहाँ ओसार पसार भइरहेको चाहिँ देखिन्छ र त्यस्तो खासै यो रोगको सूचना चाहिँ प्राप्त अहिलेसम्म भइसकेको छैन। यो कुखुरा अनि अर्को कुरा चाहिँ यो कुखुराकै सन्दर्भ भएको हुनाले यो कुखुरा पालन गर्ने किसानहरू चाहिँ मैले हाम्रो गाउँपालिकामा यसो हेर्दै जाँदा, म फिल्ड प्र्याक्टिसनर पनि हो, त्यहाँ हेर्दै जाँदाखेरि यो कुखुराको टहराहरू चाहिँ बिस्तारै खाली नै खाली खाली देखिन्छ। किनभने यो व्यवसायीहरू चाहिँ यति सक्रिय अथवा सफल भइसकेको चाहिँ छैन जस्तो लाग्छ। किनकि कुखुरा पालनलाई लगानी गर्नुहुन्छ, फर्म बनाउनुहुन्छ, टहरा बनाउनुहुन्छ, त्यसपछि एक दुई लट एक दुई वर्ष उहाँहरू चाहिँ त्यसमा सक्रिय देखिन्छ, त्यसपछि उहाँहरू कहाँ जानुहुन्छ, गायब पलायन हुनुहुन्छ। किनकि मैले देखेअनुसार त्यो त्यति किसानहरू सफल भएको चाहिँ छैन जस्तो महसुस गरिरहेको छु। अब अर्को यो कुखुरा पालनसँग रिलेटेडसँग एउटा कुरा छ, यो कुखुराको दाना चल्ला व्यवसायीहरू हुनुहुन्छ यहाँ सबैजना, र उहाँहरूसँग चाहिँ मैले चाहिँ यसो कुखुराको त्यो दाना चल्ला बेच्ने व्यवसायीहरूको पसलतिर गएर हेरेँ भने भ्याक्सिनहरू पनि उहाँहरू आफै बेच्नुहुन्छ, औषधिहरू पनि आफै बेचिरहनु भएको हुन्छ। त्यस कारण अलिकति त्यसमा चाहिँ उहाँसँग विषय विशेषज्ञता नभएको हो कि जुन यो कुखुरा सम्बन्धीको र यो एन्टिबायोटिक औषधिहरू चाहिँ एकदम हेजार्ड्समा चलिरहेको हुन्छ। भोलि कुखुरा बजारमा जान लागिरहेको छ, आज उहाँहरूले एन्टिबायोटिक औषधि चलाइरहनु भएको हुन्छ। त्यसकारण यो व्यवसायहरू पनि अलिक यो व्यावसायिक त बढेको छ, तर सँगसँगै त्यसमा विशेषज्ञताहरू चाहिँ कमै छ भन्ने मैले महसुस गरेको छु। र त्यस्तै गरी अब अर्को कुरा मैले आफैले प्रत्यक्ष रूपमा भएको यो पोल्ट्रीको कुराहरू पनि भन्दैछु। अब गाडीमा अब यो कस्तो हुन्छ भने गाडीमा एउटा भेटनरी डक्टरको त्यो निरोगी हो भन्ने सर्टिफाइड हुनुपर्छ। यो ठाउँ ठाउँमा नाकाहरूमा त्यहाँ परीक्षण चेक भइरहेको हुन्छ, तर त्यो गाडीमा त्यहाँ कस्तो देखिरहेको छ भने त्यो गाडीको ड्राइभरले नै आफैले नै त्यो भेटनरी प्रमाणपत्र भरिरहेको छ कि धेरै जसो सामान्य त्यो देखाएको छु। खास त्यो त खास नियमअनुसार त होइन जस्तो लाग्छ। प्याडै भेटिरहेको हुन्छ, डाक्टरले स्ट्याम्प गरेको हुन्छ, साइन गरेको हुन्छ र तपाईँको ड्राइभरले आफै तथ्याङ्क र घोषणा त्यहाँ गरिदिरहेको हुन्छ। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा फिल्डमा देखेको कुराहरू हो। अब मैले आफूले जाने अनुसारको कुरा यही हो, हजुरलाई व्यक्त गरेँ, अरू बाँकी कुराहरू यो फ्लोरबाट आइहाल्छ।
म हजुरलाई एउटा प्रश्न गरिहालेँ।
अहिले टहराहरू खाली हुन्छ भन्नुभयो, तर पनि त्यही गाउँपालिकामा बसेर त्यही किसानको उन्नति प्रगति होस् भनेर काम गरिरहनु भएको हुन्छ। ती किसानहरूलाई बोलाएर पालिकाले कतिचोटि छलफल गर्नुभयो, त्यो टहरा भरिभराउ बनाउनको लागि चाहिँ के गरिरहेको छ त पालिकाले प्रयास चाहिँ?
कुखुरा व्यवसायीहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ भने गाउँपालिकाको पशु सेवा शाखासँग खासै समन्वय गर्न आउनुहुन्न, व्यवसायीहरू पनि समन्वय गर्न आउनु, उहाँहरू आइदिनु भयो भने चाहिँ हामी उहाँसँग इन्टरेक्सन बढी हुन्छ।
पालिकाले चाहिँ रिसर्च गरेको छैन,
पालिकाले त्यस विषयमा कुनै पनि कार्यक्रम त्यो कुखुरा पालन व्यवसाय किन खाली भयो भनेर अहिलेसम्म कुनै पनि किसिमको अन्तर्क्रिया कार्यक्रम गरेको छैन।
अब के गर्नुहुन्छ?
अब मैले देखेअनुसार चाहिँ यो जो व्यवसायी साथीहरू हुनुहुन्छ, यो व्यवसाय दर्ता गर्दाखेरि चाहिँ कृषि तथा पशुपन्छी फर्म भनेर जो दर्ता गर्न आउनुहुन्छ नि, उहाँहरूसँग त्यो सम्बन्धीको विषय विशेषज्ञता हुनुपर्छ। जस्तै पशुपालन गर्छु भन्ने मान्छेसँग कमसेकम भेटनरी जेटिए पढे हुनु पऱ्यो नि, होइन? कृषिको जेटिए भएको हुनु पऱ्यो नि, उहाँहरूलाई मात्रै त्यो कृषि फर्म दर्ता गरिदिनुपर्छ। त्यो दर्ताको प्रक्रिया नै अप्ठ्यारो भइरहेको कि तपाईँको किसान साक्षरता अथवा नपढ्यो, उस विषय विशेषज्ञता अर्कै विषयमा हुन्छ र उहाँहरू चाहिँ फर्म दर्ता गरेर कृषि काम गर्न आउनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अहिलेको समस्या त्यही भएर भएको।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हाम्रो निशान्त गेलाल सरलाई सोध्न चाहन्छु, गाडीमा कुखुरा बोक्ने गाडीमै डाक्टरहरूको सिफारिस भएको प्याड भेटिएको छ, यस्तो गर्न मिल्छ कि मिल्दैन?
हस्, धन्यवाद।
र कि यो सप्लायर्सले आफैले औषधि पनि बिक्री वितरण गरिरहनु भएको देखिरहेको छु, यसमा चाहिँ के गर्नुहुन्छ अब ध्यान भन्ने हाम्रो मेघाङ गाउँपालिका पशु शाखा?
हस्, धन्यवाद। वास्तवमा चाहिँ यो भेटनेरी अहिले चाहिँ हाम्रो हेल्थ सर्टिफिकेट जुन छ त्यो चाहिँ पशु ढुवानी मापदण्डमा भएको व्यवस्था अनुसार यो जारी हुने हो। त्यसमा चाहिँ त्यो प्रमाणपत्र पशु चिकित्सकले मात्रै जारी गर्न पाउने त्यो प्रावधान छ। अब पशु चिकित्सक भन्नाले के बुझिन्छ भन्दाखेरि पशु चिकित्सा विषयमा कम्तीमा स्नातक डिग्री हासिल गरेको र पशु चिकित्सा परिषदमा दर्ता भएको पशु चिकित्सकले मात्रै गर्न पाउने भन्ने व्यवस्था छ। त्यसले गर्दाखेरि त्यो किन राख्यो त भन्दाखेरि त्यो सर्टिफिकेट जारी गर्नुभन्दा अगाडि ढुवानी गर्दै गरेको पशु त्यो कतिको निरोगी छ त्यो हेरेर मात्रै दिनपर्ने भएको भएर चाहिँ त्यो व्यवस्था गरिएको छ। अब वास्तवमा त्यो कुनै प्याड पहिले नै सही गरेको भेटिन्छ भने त्यो दण्डनीय पनि हो। यस्तो कतै भेटिएको छ भने हामीले पशु चिकित्सा परिषदमा त्यो सूचना दियौँ भने उहाँहरूलाई नियमअनुसार कारवाही पनि हुन्छ।
सूचना त अहिले भयो नि, अब कहिले हुन्छ?
अब यो चाहिँ प्रमाणसहित पेस भयो भने सम्भवतः हामीले चाहिँ परिषदसम्म पुर्यायौँ भने, अब कुरा मात्रै भन्दा पनि त्यसको प्रमाण यदि छ भने उहाँले चाहिँ त्यो हाम्रो पशु चिकित्सा परिषदमा त्यो गयो भनेदेखि त्यहाँबाट चाहिँ त्यसको कारवाहीको व्यवस्था पनि छ।
हजुरसँग प्रमाण छ भने दिन सक्नुहुनेछ है यस विषयमा चाहिँ।
हस्, आगामी दिनमा त्यस्तो प्रमाण भेट्यो भने।
अरू पालिकाले केही भन्न मन लागेको छ भने अरू पालिकाको पनि अनुभव सुनौँ न, को आउनु भएको छ? मलाई चाहिँ शिवपुरी गाउँपालिकाको अनुभव सुन्नु मन लागेको थियो। शिवपुरीकै आउनुभएको छ, सुनौ न शिवपुरीको अलिकति अनुभव कसरी गरिरहनु भएको छ? नभए हुन्छ, तारकेश्वरकै सुनौँ, परिचयबाटै सुरु गरौँ त।
सबैलाई नमस्कार। म चाहिँ दीपक अधिकारी, तारकेश्वर गाउँपालिकाको नायक पशु स्वास्थ्य प्राविधिक हो। हाम्रो तारकेश्वर गाउँपालिकामा चाहिँ अहिलेसम्म पशुपन्छीमा खासै त्यस्तो पुष्टि हुने खालको र लक्षण देखिएको कुनै पनि समस्या छैन बर्ड फ्लू सम्बन्धी। र खासै त्यस्तो गाउँपालिकाले पनि त्यो विषयमा आगामी कार्यक्रममा चाहिँ राखेको छ। अहिलेको कार्यक्रममा चाहिँ खासै केही पनि थिएन। यही नै हो, खासै त्यस्तो केही छैन। हस्, धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद। म यतिखेर उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई सोध्न चाहन्छु, यो पोल्ट्री पनि एक प्रकारको उद्योगै हो, यसमा चाहिँ कति आर्थिक स्थिति भएको अनि यसको अनुगमन मूल्याङ्कन चाहिँ नुवाकोटको अवस्था कस्तो छ, त्यसको विवरण सहित आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम प्रस्तुतज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू साथसाथै सम्पूर्ण त्यसमा उपस्थित महानुभावहरू, उपस्थित सम्पूर्ण उद्योग व्यवसायीहरू, किसान दाजुभाइहरू, सर्वप्रथम हामीले एउटा के याद गर्नुपर्छ भने आज देशमा आत्मनिर्भरता छ, आयात विस्थापित छ भने त्यो एउटै मात्र छ, त्यो हो मासुजन्य पदार्थ, त्यसमा पनि कुखुराजन्य पदार्थहरू, अन्डा लगायत चिजहरू। आज हामीले देश, हाम्रा युवाहरू, आमा बुवा दाजुभाइहरूलाई विदेश जान रोकेका छौँ भने एउटै मात्र पेसाले रोकेका छौँ, त्यो हो पोल्ट्री व्यवसायले रोकेका छौँ। तपाईँ आज गाउँमा हेर्नुहोस्, तपाईँको गाईबस्तु पाल्ने मान्छे कम भइसक्यो, कुखुरा पाल्ने मान्छे बढी भइसक्यो। तपाईँको यो वातावरण जोगाउन पनि कुखुराले जोगाउँछ। के मानेमा जोगाउँछ भने तपाईँको भुस खेर जान्थ्यो भने आज यस्तो भुस चाहिँ तपाईँको कुखुराले, कुखुरा पाल्नेले भुस चाहिँ त्यो भुस युज गरेर त्यही भुसलाई मल युज गरेर आज खेतीपातीमा गाईबस्तुको मल होइन कुखुराको मल हुन्छ। धेरैले याद गर्नुहोस् कुराहरू, तपाईँ खेतबारीमा जानुहोस्, त्यहाँ गाईको मल हुँदैन, कि तपाईँको रासायनिक मल हुन्छ कि तपाईँको कुखुराबाट बनेको मल नै हुन्छ।
यसलाई तपाईँले के यसरी बुझ्नु पऱ्यो भने कुखुराले नै देशलाई आत्मनिर्भर बनाइरहेको छ, हरेक रोजगारी सिर्जना त्यसले गरिरहेको छ। यस्ता कुरा हामी एउटा के, हाम्रो देश कस्तो देश भने हामीले चाहिँ सामाजिक सञ्जालको बढी युज गर्छौँ, हामीले नकारात्मक कुरा छ भने त्यसलाई बढी हाइलाइट गर्छौँ। त्यसले कति रोजगार दिएको छ, कतिजना मान्छेको चाहिँ शिक्षित गरे, त्यो शिक्षा दीक्षाको बच्चाहरूको पालन पोषण कसरी गरिरहेको छ भन्ने कुरा हामी जान्दैनौँ। अब हामी चाहिँ अब आज हेर्नुहोस् तपाईँले, हाम्रो नुवाकोट जिल्ला त छोएको पनि छैन, तर नेपालमा कुनै पनि मृत्यु पनि भएको यसले छैन भने त्यो कुरालाई हामी सामाजिक सञ्जाल, पत्र पत्रिका, एफएम यस्ता कुराहरूले किन बढुवा दिनुहुन्छ? जबकि देशमा चाहिँ यसले नै रोजगारी सिर्जना गरिरहेको छ, यसले नै आय आर्जन वृद्धि गरिरहेको छ भने त्यस्ता कुरालाई चाहिँ महत्त्व नगरेर हामी चाहिँ यसको ब्याड ब्याटिङ गर्नेमा लागेको छौँ भने त्यस्ता कुरालाई रोक्नुपर्छ। र हामी यो पोल्ट्री व्यवसाय पनि उद्योगजन्य चिजहरू जस्तो अघि यहाँ धेरै पालिकाको सरहरूले भन्नुभयो, यो दर्ता किन छैन भन्दाखेरि जसले चाहिँ ऋण चाहिन्छ उहाँले 1000 1500 2000भन्दा माथि पाल्नुहुन्छ भने उहाँहरूले चाहिँ यसलाई काहीँ दर्ता गरेर गर्नुहुन्छ। तर सामान्य कस्तो भने 500 1000 कुखुरा पाल्नेहरूले चाहिँ एउटा घरमा महिला दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरूले 1000 500 दर्ता गर्दैनन्, किन भन्दाखेरि एउटा घरमा सानो खोर बनाएर पाल्नुहुन्छ, यसले गर्दाखेरि उहाँहरूको आम्दानी स्रोत पनि छ। र नुवाकोट जिल्लालाई यसले चाहिँ प्रभाव त किन पार्दैन, बिक्री छैन। अहिले आउँदा आउँदा बाटोमा भन्नुभयो दिनकै घटिरहेको छ दाइ, बिक्री छैन, बेच्ने बेला ठिक्क भयो, लौ न के गर्नु होला भन्छ, के गर्ने भन्ने अब राज्यले नै सकेको छैन, हामीले त धैर्य गर्नुहोस् केही हुन्छ होला भन्ने हिसाबले यस्तै कार्यक्रम गरेर आज नुवाकोट एफएमलाई पनि हामीले एकदम धेरै धेरै धन्यवाद दिनुपर्छ। सम्पूर्ण व्यवसायी दाजुभाइ दिदीबहिनी किसानहरूकोलाई प्रतिनिधित्व गरेर यो कार्यक्रम गरेर उहाँहरूले सम्पूर्ण जागृत गरेर अझ कुखुरा दखाएर पनि यसले कसरी खाँदा चाहिँ यसको रोग लाग्दैन भन्ने कुरा नै प्रस्तुत गरेर देखाउनुहुन्छ। त्यसको लागि म विशेष गरेर यो एफएमलाई पनि धन्यवाद दिन्छु। र आगामी दिनमा चाहिँ यो बर्ड फ्लूलाई हामीले चाहिँ भन्दाखेरि फेरि नकारात्मक जाला, किनकि मृत्यु भएको छैन भन्ने कुरालाई बढावा दिनु पर्ने, तर हिजोको अवस्था, हिजो सुरुको अवस्था, आजभन्दा 15-20 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था हेर्दा पनि यो रोग लाग्दैमा पनि मान्छेलाई कुनै उसको चाहिँ भनौँ न ज्यानमा कुनै शरीरमा कुनै त्यस्तो रोगको त्यो असर भइहाल्छ, मृत्यु भइहाल्छ भन्ने कुराहरू चाहिँ अहिले लासम कम भएको कारणले गर्दाखेरि खाना निरोगी भएर खाना हुन्छ र व्यवसायलाई यसले चलायमान गराउनुपर्छ भन्ने कुरा चाहिँ उद्योग वाणिज्य सङ्घले सम्पूर्ण किसान दाजुभाइहरूको हकलाई बोल्छ भन्ने रूपमा आफू भन्न चाहन्छु। जय बजरङ, जय नेपाल।
मैले यतिखेर तपाईँलाई एउटा प्रश्न राखिहालेँ है, भन्नलाई सजिलो हुन्छ, जुन पनि कुराहरूलाई भन्नलाई सजिलो हुन्छ। उपयुक्ततामा यो उपभोक्तामा फैलिएको त्रास न्यूनीकरण गर्नको लागि चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ यो कुखुरा जन्य उत्पादन उपभोगबारे आफैले चाहिँ जनचेतना फैलाउने कार्यक्रम चाहिँ कतिको गरेको छ त?
म विशेष गरी एउटा म आजभन्दा 4 महिना 5 महिना अगाडि जान्छु, उद्योग वाणिज्य सङ्घले महोत्सव गर्दाखेरि पनि हाम्रो यो भेटनरी सर, हाम्रो पशु, हाम्रो यो पोल्ट्रीको लागि भन्दा अन्डा खाएर अन्डा खाउँ स्वस्थ रहौँ भन्ने हिसाबले सहयोग गरेको थियो नि, तर यो पनि एउटा यही पाटाभित्र पऱ्यो।
यो रोग फैलेकै 5 महिना भएको छैन।
तर आजको अवस्था मैले अघि पनि भने सामाजिक सञ्जालले बढी चाहिँ यसलाई हामी भनौँ न हामी विकसित देश र अविकसित देशमा यही फरक होला कि यस्ता कुराहरूले चाहिँ उहाँहरूले चाहिँ छिटो हामी सामाजिक सञ्जाल हेर्नु, मोबाइल चलाएर पत्र पत्रिका हेरेर फेसबुक हेरेर हामी बढी त्यसको असरको बारेमा बढी कुरा गर्छौँ कि जब कि मैले अघि पनि भने कुनै कुनै घटना त भइहालेको छैन नि, नुवाकोट जिल्लामा झन् आएकै छैन भने नि। अब यसको लागि चाहिँ अब यस्तै हामी सम्पूर्ण व्यवसायसँग अब मेरो पोल्ट्रीसँग अन्डासँग कुरा भइरहेको हुन्छ, उहाँहरूले भनि पनि रहेको हुन्छ है। अब त्यसै मैले अब योभन्दा बढी कुरा भनिरहनु पर्दैन, अघि नै मैले धेरै कुरा भन्दाखेरि फेरि यसको नकारात्मक कुरा पनि जाला होइन, तर उद्योग वाणिज्य सङ्घले यस्तोलाई हर कुरा सम्भव गर्छ, प्रयास गर्छ भन्ने चाहिँ म हजुरलाई भन्न चाहन्छु।
हुन्छ हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले यतातिर निशान्त सरलाई नै सोध्न चाहेँ, नुवाकोटमा चाहिँ हुन्छ नि यो कुखुरा जन्य रोगहरू चाहिँ पाएको छैन, उपभोक्तामा फैलेको एक प्रकारको भ्रम हुन्छ नि, भ्रमलाई चाहिँ कसरी पशु सेवा कार्यालयले चिरेको छ?
वास्तवमै अब हामीले चाहिँ अहिले सबैभन्दा पहिलो गरिरहेको काम भनेको चाहिँ निगरानी नै गरिरहेका छौँ। त्यो पनि हामीले एकदम एक्टिभली फर्ममा गएर गर्नुभन्दा पनि अलिकति प्यासिभली नै अहिले सर्भिलेन्स गरिरहेका छौँ। त्यो किन त भन्दाखेरि यो रोग सार्ने एउटा प्रमुख माध्यम भनेको चाहिँ हामी आफै भेटनेरीको मुभमेन्ट पनि हो। किनभने हामी यही कार्यालयमा बसेर पनि हामीले विभिन्न सेवा दिइराखेका हुन्छौँ, हामी त्यहाँ पनि कुखुराको पोस्टमर्टम गर्छौँ, विभिन्न केसहरू हेरिराखेका हुन्छौँ। यसले गर्दाखेरि हामी भेटनेरीको पनि मुभमेन्ट अलिकति बढी भयो भनेदेखि कहीँ चाहिँ हामी नै रोग सार्ने माध्यम पनि बन्छौँ कि भन्ने हिसाबले अहिले चाहिँ हामी जति पनि हामीसँग जोडिनु भएको छ ती फर्महरूसँग चाहिँ त्यहाँको रोगको अवस्था के छ भनेर बुझ्ने काम गरिरहेका छौँ पहिलो कुरो। र दोस्रो कुरो के त भन्दाखेरि हाम्रो जति पनि पशु सेवा विभागबाट विभिन्न सूचनाहरू प्रवाह भइरहेको छ, त्यो सबै सूचनाहरूलाई चाहिँ हामीले हाम्रो सामाजिक सञ्जालबाट, वेबसाइटबाट, त्यसै गरी त्यहाँ आउने कृषकहरू जति पनि आउनुहुन्छ हामीसँग जोडिनुहुन्छ ती सबैलाई चाहिँ यो जानकारी दिइ पनि रहेका छौँ। र यो अर्को के त भन्दाखेरि अब अलिकति अगाडिका 15-20 वर्ष अगाडिको अवस्था हेर्ने र अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ हाम्रो उपभोक्तामा पनि धेरै चेतना चाहिँ भइसकेको छ। केही वर्ष अगाडि, 10 वर्ष अगाडि, 15 वर्ष अगाडि चाहिँ हामीले चाहिँ यही मेसेज दिनको लागि एउटा महोत्सव नै गर्नुपर्ने पनि अवस्था थियो।
तर अहिले त्यो क्रमशः चाहिँ कम भएको छ। अहिले पछिल्लो समय चाहिँ किन पनि कन्ज्युमरले चाहिँ अलिकति बढी चाहिँ रुचाइरहनु भएको छैन भन्दाखेरि अहिले अलिकति बढी म्यासिभ आउटब्रेक भयो। पहिला पहिला आउटब्रेक हुँदाखेरि चाहिँ केही समय 15 दिन 20 दिन अथवा बढीमा एक महिनामा त्यो कन्ट्रोलमा आउँथ्यो भनेदेखि अहिले चाहिँ तराईका जिल्लाहरूमा, कोशी प्रदेश, मध्य प्रदेशमा चाहिँ त्यो कन्ट्रोलमा आइसकेको छ। तर हामीसँगै सीमा जोडिएका जिल्लामा भक्तपुर, काठमाडौँमा चाहिँ आजसम्म पनि आउटब्रेक चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि अलिकति बढी नै समय चाहिँ आउटब्रेक पनि भयो र अघि सरले भन्नुभयो जस्तो सामाजिक सञ्जालहरूमा मान्छेले विभिन्न किसिमको पोस्ट गर्नुभएको छ। कतिपय कुराहरू चाहिँ त्यो विषयको ज्ञान नभइकन पनि पोस्ट गर्दा पनि अलिकति चाहिँ हाम्रो आम उपभोक्तामा अलिकति भ्रम छ। त्यसले गर्दाखेरि त्यसलाई चिन्ने प्रयास चाहिँ हाम्रो कार्यालयले विभिन्न माध्यमबाट गर्दै पनि छ। त्यसको एउटा उदाहरण यो पनि हो। म यहीबाट पनि अब यो बर्ड फ्लूको भाइरस भनेको चाहिँ 72 डिग्रीमा चाहिँ नष्ट हुने खालको भाइरस छ। त्यसले गर्दाखेरि हामी अन्डा खाउँ अथवा मासु खाँदा पनि, पन्छीजन्य पदार्थको सेवन गर्दा पनि हामी प्राय गरी जसरी खाँदा पनि यो 72 डिग्री चाहिँ तापक्रम पुग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले पकाएको मासु खाँदा अथवा पकाएको अन्डा खाँदाखेरि चाहिँ यो रोग सर्दैन। अलिकति जोखिम चाहिँ कसलाई हुनसक्छ भन्दाखेरि जो काँचो मासु बढी ह्यान्डल गर्नुहुन्छ अथवा बिरामी पन्छीहरू रहेछ त्यसको अन्डासँग चाहिँ आफ्नो बियर ह्यान्डले चाहिँ त्यसलाई बढी ह्यान्डल गर्नुहुन्छ, त्यस्ता मान्छेलाई केही जोखिम छ। त्यो पनि कस्तो अवस्थामा भनेदेखि उहाँसँग चाहिँ अब हातमा चाहिँ घाउहरू रहेछ, त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ भाइरसहरू चाहिँ त्यही हाम्रो स्किनको जुन इन्टिग्रिटी ब्रेक भएको बेलामा चाहिँ त्यहाँबाट छिरेर पनि कहिलेकाहीँ सङ्क्रमण हुनसक्छ भन्ने देखिन्छ। तर विशेषतः यो अझ बढी हुने भनेको चाहिँ सुलीबाट हो। त्यसले गर्दाखेरि अन्य माध्यमबाट अलिकति कम नै छ, सम्भावना रहन्छ, तर हामी धेरै आत्तिन पर्ने गरी पनि सम्भावना छैन। त्यसले गर्दाखेरि हामीले पकाएर खाँदाखेरि अन्डा खाउँ अथवा चाहिँ पछि जाने मासु नै खाँदा पनि, मासुका परिकारहरू खाँदा पनि हामीलाई एकदम सेफ छ। त्यसले गर्दा म आम उपभोक्तालाई यही फोरम मार्फत पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यतिखेर पञ्चकन्या गाउँपालिकाको पशु शाखाको गाडी सरलाई सोध्न चाहन्छु, पञ्चकन्या गाउँपालिकामा चाहिँ के छ त यसको अवस्था?
नमस्कार, मेरो नाम सन्तोष पाठक।
माइकमै बोलौँ न।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम सन्तोष पाठक, म पञ्चकन्या गाउँपालिका नायब पशु स्वास्थ्य प्राविधिकको रूपमा कार्यरत छु। पञ्चकन्या गाउँपालिकामा चाहिँ हालसम्म 1000भन्दा माथि दर्ता भएको पोल्ट्री फार्म 13वटा छ। अब यो पञ्चकन्या गाउँपालिका चाहिँ कुखुराजन्य पदार्थ ओसार पसार गर्ने यो राजमार्गबाट एक किताभित्र भएको कारणले गर्दाखेरि यहाँ जैविक सुरक्षाको हिसाबले पञ्चकन्या गाउँपालिकामा अहिलेसम्म खासै यो बर्डफ्लु लाग्यो रे भन्ने हल्ला अहिलेसम्म चलेको छैन र कुनै पनि फार्महरूमा त्यस्तो कुखुराहरू मरेको रेकर्ड हामीलाई प्राप्त छैन। अहिले अब हाम्रो पञ्चकन्या गाउँपालिकाको पुरै टिम र इलाका प्रहरी कार्यालय पञ्चकन्या, हामी पशु सेवा शाखाको सम्पूर्ण टोलीहरू हाई अलर्टमा छौँ। अहिलेसम्म खासै त्यस्तो समस्या छैन।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
यो कुखुरा, अन्डा, दाना चल्ला उत्पादन र ढुवानी व्यवसायमा परेको प्रभावमा बारे चाहिँ कतिको अध्ययन भएको छ जिल्लामा? म व्यवसायी सङ्घको अध्यक्षबाटै सुरु गर्छु, त्यसपछि कैलाश सरलाई यही प्रश्न दोहोऱ्याउन चाहन्छु। कुखुरा, अन्डा, दाना चल्ला उत्पादन र ढुवानी व्यवसायमा परेको प्रभाव चाहिँ कतिको अध्ययन भएको छ नुवाकोट जिल्लामा? त्यसको बारेमा चाहिँ कतिको हुन्छ नि आर्थिक रूपमा होस्, व्यवसायलाई परेको प्रभावको बारेमा चाहिँ कतिको भएको छ?
धन्यवाद। यो कुखुरा अन्डा ओसार पसार चल्लाको ओसार पसारमा चाहिँ व्यवसायलाई प्रभाव होइन, यसले गर्दा रोगमा परेको प्रभाव सम्भवतः यो रोग कुनै पनि रोग बर्ड फ्लू मात्रै होइन, कुखुरामा धेरै प्रकारको रोग हुन्छन्।
हजुर, चल्ला परेको प्रभाव।
रोगको विषयमा डाक्टर साहबले भन्नुहुन्छ, म अलि विज्ञहरू हुनुहुन्छ, मैले भन्नु जरुरी छैन। ती सबै रोगहरू चाहिँ ढुवानीकै कारणले प्रभाव पर्छ, नपर्ने होइन। त्यसकारण हामीले पटक पटक सधैँभरि हामीले के गर्छौँ भने कुखुरा ओसारेको गाडीहरू हामी त्यतै त्यसलाई धोएर डिसेन्ट्रलाइज गरेर हामी भित्र्याउन भन्छौँ। र अर्को सकेसम्म कुखुरा बोकेको गाडीले हामी दाना पनि ओसार पसार गर्दैनौँ, त्यो हाम्रो जैविक सुरक्षाभित्र पर्छ। अब प्रभाव त प्रमुख रोगको ओसार पसार हुने नै त्यही कुखुराको ढुवानीमा हुने हो, त्यसमा हामी सचेत छौँ।
यसको चाहिँ अहिलेसम्म मूल्याङ्कन भएको छ कि छैन? किसानहरूलाई कतिको यसले प्रभाव पारेको छ भनेर?
मूल्याङ्कन नाप्ने कसरी भन्ने कुरा हुन्छ। रोग लागिसकेपछि नेपालमा एउटा मात्रै बर्ड फ्लू, एउटा मात्रै व्यक्ति सङ्क्रमण भयो, त्यो मान्छे मऱ्यो। तर सरकारी निकायले पनि त्यो कहाँबाट आयो भनेर पुष्टि गर्न सकिएन। अब रोग लागिसकेपछि त्यसलाई नियन्त्रण गर्न लागिन्छ र अर्को ठाउँमा नसरोस् भनेर लागिन्छ। त्यस कारण अहिलेसम्म चाहिँ रोग कहाँबाट लागिसक्दा पनि नुवाकोटमा लगभग 64 के अरे 68मा कहिले चौगाडामा एउटा ठाउँमा देखा पर्यो, त्यो पनि लोकल कुखुराको। हामी पशु सेवा, जिल्ला प्रहरी कार्यालय सबै हामी त्यहाँ गयौँ, त्यहाँ सहयोग सहयोग गऱ्यौँ। पछि हामीले प्रचार प्रसार पनि त्यो बाटो बन्द पनि गऱ्यौँ केही समय। त्यो बेलामा 3 किलोमिटर भन्ने थियो होइन। कहाँबाट सर्यो भन्ने कुरो अहिलेसम्म पुष्टि नभएको हुँदा अब त्यसको डाटा चाहिँ जिल्ला पशु सेवा कार्यालयबाट छ भने त मलाई थाहा छैन होइन, तर अब त्यहीँ धुवाँलीको कारणले आयो अथवा अन्य कारणले आयो भन्ने कुरा चाहिँ हामीसँग एक्ज्याक्ट डाटा पनि छैन।
अहिले कुरा उठेको थियो व्यवसाय आफैले औषधि पनि बिक्री वितरण गर्छ भनेर, यो भेटनरीलाई नदिकन आफैले पैसा कमाउनु पर्छ भनेर त्यसमा चाहिँ ध्यान आकर्षित भयो कि के हो खासमा?
धन्यवाद। हाम्रो किस्पाङ गाउँपालिकाको
किस्पाङ मेगा।
मेघाङ गाउँपालिका स्वास्थ्य शाखा प्रमुखले जुन कुरा उठाउनुभयो त्यो प्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँले देखेको कुरा उठाउनुभयो। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ भन्ने पक्षको मान्छे हो। जहाँ बहस हुन्छ त्यसपछि छलफल हुन्छ होइन, वाद संवाद र प्रतिवाद हुन्छ होइन, त्यो हुनु स्वाभाविक हो। उहाँले जे देख्नुभयो त्यो, तर व्यावसायिक रूपमा हामी धेरैजना व्यवसायीहरू छौँ। नुवाकोट विदुर नगरपालिकामा हेर्ने हो भने हामी सप्लायर्सहरू मात्रै 42-43 जना छौँ होला होइन, तर सबै गाउँपालिकामा गर्दा थुप्रै यो व्यवसायीहरू छौँ र कोही पाल्छौँ कोही पाल्दैनौँ, सप्लाई मात्रै गर्छौँ। अब कसले आफ्नो व्यवसायमा के भूमिका निर्वाह गरेको छ भन्ने कुरो आफ्नो कुरा हो होइन। हामीले के भनेका छौँ भने हरेक व्यवसायीलाई र हामीसँग हाम्रा सहकर्मी साथीहरूलाई कसैले पनि भ्याक्सिन तपाईँहरूले उपयुक्त ठाउँमा राख्न सक्नुहुन्न भने होइन, त्यसको मापदण्ड पुरा गर्दैन भने तपाईँहरू भ्याक्सिन नबेच्नुहोस्, त्यसले चाहिँ अर्को खालको रोग नियन्त्रण गर्न सक्छ, के रोग निम्त्याउन सक्छ भनेर हामीले चाहिँ त्यो हामीले गर्दैनौँ, हामी आफूले गर्दैनौँ र हामीले चिनेका हामीले कतिपय साथीहरूसँग बुझ्दा पनि त्यो छैन। तर कसैले गर्छ भने त्यो त भोलि कानुनी निकायले त त्यो मेगामा गरेको छ भने त्यो मेगाङ गाउँपालिकाले कारवाही गर्नु पर्यो होइन। ऊ त त्यसको त मापदण्ड छ नि त, भ्याक्सिन बेच्ने, औषधि बेच्ने मापदण्डहरू छन्, ती मापदण्डमा त प्रयोग हुनु पर्ला। जस्तो औषधि व्यवसायी सङ्घ छ, त्यसको पनि आफ्नै कुराहरू छन्। जस्तो अघि अब भेटनरी पनि प्याडै भन्ने कुरा आयो। हामी नुवाकोटका विदुर नगरपालिकाका जति यो पोल्ट्री व्यवसायी सङ्घभित्र आबद्ध साथीहरू छौँ, हामी यो मानेमा ढुक्क छौँ कि हिजो के गौरी सम्मान श्रेष्ठ कि के भेटनरी यहाँ भेटनरी के अरे पशु सेवा कार्यालयमा प्रमुख हुनुहुन्थ्यो, त्यतिखेर पनि चितवनबाट एउटा खाली भेटनरी ल्याउँदा हामी नै यही साथीहरू हो, त्यो समाएर उहाँलाई बुझाएर कारवाही प्रक्रियामा लगेर अन्डा गाड्ने मान्छे हामी नै हो। त्यसकारण व्यवसायलाई के अरे अनुशासित मर्यादित बनाउनुपर्छ भन्ने कुरोमा हामी व्यवसायीहरू पूर्णत सहमत पनि छौँ र मर्यादित र अनुशासित बनाएनौँ भने यो हाम्रो जस्तो जोखिम व्यवसायले खाल्टोमा पर्छ भन्ने पनि हामीले जानेका छौँ। त्यस कारण मैले यो पोल्ट्री व्यवसायिक सङ्घको अध्यक्षको हिसाबले मैले भन्नुपर्ने ठाउँमा र मैले गर्नुपर्ने ठाउँमा मैले आफूले आँखाले देखेसम्म त्यो खालको गतिविधि हुन दिँदैनौँ र हुँदैन पनि। र एउटा पशु चिकित्सकले कि त डुप्लिकेट नम्बर हान्नु पर्यो, एउटा पशु चिकित्सकले भोलि उजुरी परेको र कुनै ठाउँमा फेला परेको खण्डमा उहाँको एनएमसी नै नम्बरै खारेज हुन्छ भने उहाँले कसरी गर्नुभयो होला? म आफै त्यो कुरोमा चाहिँ डाउट छ है मलाई आफूलाई, कसरी गर्नु? डाक्टर साहबहरू यहीँ हुनुहुन्छ। यदि तपाईँहरूले एउटा भेटनरी प्याडको पैसाको 10-20 हजारको लोभमा कसैलाई दिएर तपाईँको एनएमसी खारेज गर्नु भयो भने त तपाईँले त्यो किसान सर होइन, भोलि डाक्टर त हुनुहुन्न त, केही छैन। त्यसरी त्योसम्म रिस्क कसैले मोल्नुहुन्छ भने अब म एउटा व्यवसायीको हिसाबले म त्यो भन्न सक्दिनँ, नत्र कसैले गर्नुभयो भने उहाँको गल्ती हो होइन। तर हामीले चाहिँ हामी कहाँ बुझ्नु भने हामी कहाँ डाक्टर हुनुहुन्छ अलरेडी, हरेक दिन हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। त्यस कारण सबै व्यवसायीहरूलाई म के यदि कसैले गरेको छ भने पनि हाम्रो ठाउँबाट त्यसलाई गर्नुहुन्न भन्ने कुरो गर्ने। र मेगाङमा त्यो देख्नु भएको छ, किस्पाङमा डाक्टर साहब हुनुहुन्छ होइन, तपाईँहरूले हरेक पालिकामा त्यो छ भने पालिकामा बोलाएर भोलि त तपाईँको गाउँपालिका चाहिँ जनप्रतिनिधि बसेको थलो भएको हुँदा त्यहाँ समस्या जिल्ला प्रहरी कार्यालय त भोलि त हामी त यहाँ एसपी साहब हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, हामी बसेर हामीले केही गर्न सक्दैनौँ, भोलि त खारेज हुन्छ, त्यो त कानुनी कुरा हो। त्यस कारण त्यो छ भने काहीँ त्यस्तो समस्या छ भने कृपया यहाँ 12वटा गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखहरू प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो पालिकाभित्र बोलाएर जनप्रतिनिधिको बिच ओभरमा राखेर यो भेटनरी गर्ने कुरा र यो भ्याक्सिन बेच्ने कुरा होइन, पैसाको लोभमा हुँदैन। त्यहाँ चाहिँ हामीसित इमान्दारिता, हामी व्यवसायी मात्र नभएर हामी एउटा समाजसेवी पनि हो भन्ने सोच्नु पर्यो। किनभने पैसाको लागि मात्रै हुँदैन, हामीले आफ्नो व्यवसायभित्र धर्म होइन निर्वाह गरेनौँ भने हामी एक दिन खाल्टोमा पर्छौँ, त्यो हामीले केही गर्न सक्दैनौँ। भोलि तपाईँहरू आफू फस्ने काम नगर्नु होला भनेर त्यसलाई सहजीकरण गरिदिनु भने यदि छ भने अनुरोध गर्दै मेरो आफ्नो यहीँ धन्यवाद।
हामी किसानको पनि कुरा सुनौँ न, एक दुईजना किसानहरूले आफ्नो अनुभव राख्नुभएको छ, यहाँ आउनुभएको छ जस्तो लाग्छ पछाडि बस्ने। केही कुरा राख्नुहुन्छ भने चाहिँ हामी एकछिन सुन्छौँ।
धन्यवाद। आज यस कार्यक्रमका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, सब विभिन्न पालिकाबाट आउनुभएका स्वास्थ्य शाखाका प्रमुखज्यूहरू, हाम्रा जिल्ला अस्पताल पशु सेवाका प्रमुखज्यू, जिल्ला अस्पतालका प्रमुखज्यू र उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूमा आज यो बर्डफ्लु रोकथाम सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म व्यावसायिक तर्फबाट र नुवाकोट पोल्ट्री व्यवसायी सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। बर्डफ्लु रोग समस्या होला, यसको समाधान पनि पक्कै छ। प्रत्येक वर्षमा मौसम परिवर्तनसँगै केही न केही रोग आएको हुन्छ। त्यो मौसम परिवर्तनसँगैको आएको रोगलाई हामीले दुष्प्रचार गरेर र यसलाई अलिकति भयावह बनाउने तर्फर पनि लागिरहेको अहिले सञ्चार माध्यम विभिन्न मिडियाहरूले पनि गरिरहेको मैले महसुस गरेको छु। समस्या समस्या छ, व्यवसायीलाई पनि समस्या छ, उपभोक्तालाई पनि समस्या होला र आम जनमानसलाई पनि समस्या भइरहेछ। त्यो कसरी समाधान गर्ने भन्ने तर्फमा चाहिँ अहिले सम्भवतः लागिरहेको छैन। अहिले मैले भर्खर सुने 52 करोड छुट्याइएको छ। 52 करोड छुट्याइएपछि यो आर्थिक अन्तिममा चाहिँ यो 52 करोड कहाँ खर्च गर्ने, कसरी यो गर्ने भन्ने कुरामा पनि महत्त्वपूर्ण भएको हो कि मलाई महसुस भइरहेको छ। यो यसलाई भयावह बनाएर अलि ठुलो प्रचार प्रसार गरेर यहाँका व्यवसायीहरूलाई, यहाँका उद्योगीहरूलाई, यहाँको उसलाई पलायन गरेर अब विदेशी मात्रै हुने हो कि भन्ने चिन्ता व्यक्त गरेको छ। यहाँ अब आम सर्वसाधारण एउटा किसान जसको रोजीरोटी भएको छ, जसको आफ्नो घरको आधारभूत आवश्यकता परिपूर्ति भएको छ, ती मान्छेहरूलाई विस्थापित गरेर नयाँ नयाँ ठुला ठुला माफियाहरू आएर फेरि हामीहरूलाई घाउमा मलम लाउनु सट्टा घाउमा झन् बोलाउने अवस्था आइरहेको मैले महसुस गरेको छु। यसको लागि सम्बन्धित पक्षको अब हामी तत्त ठाउँमा जो जो ठाउँमा भएको छौँ उहाँहरूले सम्पूर्णले ध्यान दिनुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। र आगामी प्रयास चाहिँ अब यो समय मौसमको कारणले हो, अस्ति गर्मी थियो, अब पानी पर्न लागेको छ, अब पानी सँगसँगै यो रोग पनि बिस्तारै हट्दै गएको छ। आज काठमाडौँको पनि बढ्न थालेको छ। अब पक्कै केही समयमा हामी पुरानै ठाउँमा आउनेछौँ। समस्या थियो, समस्या नभए होइन, म व्यवसायीको कारण मेरो तर्फबाट मात्रै म भन्दिनँ, समस्या रोग आएको हो। थोरै केही फार्महरूमा, लेस फार्महरूमा बढी समस्या छ, ब्रोइलरमा त्यति धेरै पुष्टि अवस्था भइरहेको छैन। यसलाई अब लेसमा पनि अस्ति अस्तिको मैले तथ्याङ्क डाटा लिएको छु, अन्डाको उत्पादन, अन्डाको खपत बढ्न थालेको छ, मैले महसुस, मलाई अवगत भएको छ। र आगामी दिनमा वर्ष वर्ष दिनमा आउँछ, हामीलाई लगभग 2060 सालतिर हो इन्डोनेसियामा बर्ड फ्लू आउँदाखेरि नेपालमा ठुलो, अहिलेभन्दा ठुलो हङ्गामा मच्चिएको थियो। इन्डोनेसिया कहाँ थियो, हामी नेपाल यहाँ थियौँ। आज हाम्रो नजिकै रोग आइसकेको छ। त्यो रोगलाई हामी सतर्क साथसित अहिले डाक्टर साहबहरूले भनिसक्नु भएको छ, विभिन्न त्यो क्षेत्रको विज्ञहरूले भनिसक्नु भएको छ, हामी कसरी सुरक्षित रहने र हाम्रो व्यवसायलाई कसरी मर्यादित रहने र राख्ने भन्ने कुरामा तपाईँ हाम्रै हातमा छ, तपाईँ हाम्रै काँधमा छ। र अहिले कुरो उब्जिसकेको छ, व्यवहारिक र कानुनी पक्ष दुईटा छ। हामी कानुनी पक्ष मात्रै हेऱ्यौँ भने व्यवहारिक पक्ष ओझेलमा पर्न सक्छ, व्यवहारिक पक्ष मात्रै हेर्दाखेरि कानुनले पनि झमेला मार्न सक्छ। अब यो दुइटैलाई मध्यनजर गर्दै हामीले कानुनलाई पनि हातमा लिएर व्यवहारलाई पनि, व्यवहारिकलाई पनि हातमा लिनुभयो भने सम्भवतः सम्बन्धित तत्त ठाउँको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि महसुस गर्नुभएको छ। कानुन अन्धो छ, व्यवहार हाम्रो खुल्ला छ। त्यो हुनाले अब यसलाई धेरै दुष्प्रचार रूपमा नलिदिनु हुन र आफ्नो व्यवसायलाई प्रवर्धन गर्नको लागि म कसरी त्यो व्यवसाय टिक्छु भन्ने कुरामा व्यवसायीहरूले आफ्नो योजना बनाएका छन्, त्यो योजना अनुसार गरे होलान्, केही कमी कमजोरी भयो होलान्, त्यो कमी कमजोरीलाई म स्वीकार्छु, तर त्यो कमजोरीलाई मात्रै ढाकछोप गरेर अहिले सामाजिक सञ्जालमा एउटा आइसकेको छ, त्यो पनि त्यसमा नराखिदिनु भयो भए मैले आग्रह गरेँ।
उहाँहरूले त्यो राख्दाखेरि धेरै ठाउँमा नकारात्मक टिका टिप्पणी हुन सक्छन्, धेरै व्यवसायीहरूको भोलि उठीबास लाग्न सक्छ। हामीले त्यो राख्दाखेरि आफूलाई मात्रै होइन, समग्र समाजलाई, यो देशलाई पनि टेवा पुग्ने गरी राखिदिनु हुन हार्दिक अपिल गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यतिखेर विदुर नगरपालिका स्वास्थ्य शाखाको संयोजक सर पनि हुनुहुन्छ। यो अन्डा र कुखुरा यदि रोग लागे, यो बर्डफ्लु भएको अवस्थामा चाहिँ कसरी खाने? अलिकति विदुर नगरपालिकाले सुत्केरी महिलाहरूलाई अथवा हजार दिने आमाहरूलाई पनि पोषणको लागि भनेर अन्डा वितरण गरिरहेको कता कता देखेको र सुनेको पनि थिएँ। यसमा चाहिँ अबको दिनमा कस्तो खालको अन्डा अथवा हुन्छ नि पोषणमा चाहिँ कसरी खानुपर्छ भनेर ध्यान दिनुपर्छ होला, आफ्नो भनाइ राखिदिन म अनुरोध गर्न चाहन्छु। परिचयबाट।
धन्यवाद। म रामराजा भण्डारी, विद्युत नगरपालिका स्वास्थ्य शाखामा जनस्वास्थ्य निरीक्षकको रूपमा कार्यरत छु।
अलिकति हजुर।
है, कुरा गर्नुपर्दा अहिले हाम्रो भेटनरी डाक्टर साहबले पनि कुरा गरिसक्नु भएको छ। म यहाँ उभिरहँदा मभन्दा अगाडि पनि डाक्टर साहब, टिका डाक्टर साहब पनि हुनुहुन्छ होइन, अघि नै गरिसक्नुभयो। 70 देखि माथि 72 डिग्री सेन्टिग्रेडमा उमालेर उम्लिसकेपछि त्यो चाहिँ नि बर्ड फ्लू चाहिँ नि निष्क्रिय बन्छ भनेर भनिसक्नु भएको छ। रोग बढ्ने कुराहरू, रोगको गर्ने कुराहरू त उहाँहरूले सबै भनिसक्नुभयो। हामीले चाहिँ अहिले हामीले चाहिँ हामी पशु सेवासँग पनि हामीले समन्वय गरेर हामी कुरा गर्छौँ। यो माछा मासु खानलाई आफ्नो निश्चित प्रक्रिया पुर्याएर काँचो मासुलाई होइन, पाकेको मासु, पाकेको अन्डा खानलाई नियमित रूपमा पहिला जसरी खाइन्थ्यो पाकेको मासु अन्डाहरू खानलाई हामी चाहिँ बरु भनिराखेकै छौँ, हामीले आह्वान गरिराखेको छौँ। यो बर्ड फ्लू सेवन गर्दाखेरि काँचो सेवन नगर्नुहोस्, बस त्यति मात्रै।
हुन्छ, धन्यवाद दिन चाहन्छु। म यतिखेर हाम्रो जनप्रतिनिधि सरहरू पनि हुनुहुन्छ होइन। अब यदि बर्डफ्लु लागिहाल्यो र यसको पूर्व तयारी गर्नु पर्यो भने स्थानीय तहहरूबिच चाहिँ सूचना आदान प्रदान गर्नको लागि संयुक्त कार्ययोजना बनेको छ कि छैन? यदि नबनेको भए अब कसरी बनाउने, त्यसबारे कतिको सोच्नु भएको छ?
धन्यवाद कार्यक्रम सञ्चालक गीता मेरीलाई। म सिधै यो कार्यक्रमको छलफलको विषयमा गएँ। सबैलाई एकमुष्ट नमस्कार गरेँ। म विदुर नगरपालिका वडा 6 को वडा अध्यक्ष श्यामकृष्ण चालिसे र यही व्यवसायमा आबद्ध 12-15 वर्षदेखिको यही पोल्ट्री व्यवसायमा आबद्ध पनि छु र अहिले यो हाम्रो यो बर्डफ्लु रोकथाम र आगामी प्रयास अन्तर्क्रिया कार्यक्रम भनेर हामीले जुन कार्यक्रम राख्यौँ, यो कार्यक्रमले पक्कै पनि डाक्टर साहबहरूबाट आयो। यो अन्तर्क्रियाले कुन कसरी पकाएर खाने, के तरिकाले खाने र कुन बायोसेक्युरिटी अपनाउने भन्ने कुरामा छलफल, यो छलफलले पक्कै पनि हाम्रा किसान दाजुभाइमा या हाम्रो सामाजिक सञ्जाल मार्फत पनि केही कुराहरू समाचार सम्प्रेषण हुन्छन्। उहाँहरू पक्कै पनि अहिले डाक्टर साहबले भनिसक्नुभयो, यत्रो धेरै दुर्घटना घटना देशमा चाहिँ पोल्ट्रीले खेपिरहेछ, वर्षेनी खेपिरहेको अवस्थामा नुवाकोट चाहिँ सुरक्षित हुनुको कारण पनि हामी पक्कै पनि हामी व्यवसायीहरू अब्बल भएको कारणले हो भन्ने कुरा पुष्टि गरिसकेको छ। र विद्युत नगरपालिकाले यस्ता कार्यक्रमहरू, पोल्ट्री सम्बन्धी कार्यक्रम, विपद कार्यक्रम त्यस्तो खासै परेको छैन। यो परेको बेलामा हामी समन्वय गर्छौँ। यहाँ कुनै प्रशासनिक समस्याहरू, बाटोमा जाने यो उसमा अब ट्रान्सपोर्टेसनमा परेका समस्याहरूमा सिडिओ साहबसँग, एस साहबसँग हामी पटक पटक छलफल गर्छौँ। व्यवसायी साथीहरूले यहाँ रोग नलागेको प्रमाणित भएका सामानहरू ओसार पसार गर्दाखेरि पर्ने जुन समस्याहरूलाई सहजीकरण गर्नको लागि उद्योग वाणिज्य सङ्घ, हाम्रा यो नुवाकोट पोल्ट्री व्यवसायी, अन्डा व्यवसायी सङ्घका साथीहरू सबै एकजुट भएर उहाँहरू मार्फत पशु सेवा कार्यालयको भेटनरी सर्टिफिकेट दिने डाक्टर साहबहरू मार्फत हामी यो साझा एउटा समस्याका रूपमा समाधान कसरी गर्ने भन्ने कुरामा पटक पटक हामी यस्तो समस्या आएको बेलामा हामी सँगै हुन्छौँ र अरू कार्यक्रमहरू निरन्तर चल्दै जान्छ। व्यवसायी जुन हामी प्राविधिक सबैसँग सहकार्य गरेरै काम अगाडि बढाइराखेको अवस्था छ आजसम्म। र अहिले धेरै साथीहरूबाट धेरै कुराहरू आए। 12वटा पालिकाबाट लगभग कम्ती बहुमत सङ्ख्यामा चाहिँ पालिकाबाट साथीहरू बोल्नुभयो। काहीँ पनि पालिकामा यो नुवाकोटको 12वटा पालिकामा समस्या परेको छैन, मात्रै बाहिर पर्दाखेरि हामीभन्दा 7 राष्ट्र पारी छिमेकी राष्ट्र चाइना, इन्डियाको मात्रै होइन कि इन्डोनेसिया, जापान पर पर हुँदा पनि पहिला नेपालमा चाहिँ त्यो जनचेतनाको कमी भएको कारणले गर्दा बर्डफ्लु आयो भनेपछि सेवन गर्नलाई मान्छे डराउनुहुन्थ्यो। त्यो चाहिँ बिस्तारै हामीमा के मानसिकता हाम्रो चाहिँ चेन्ज हुँदै आयो हाम्रो उपभोक्ता माझ र हामीमा भने अहिले प्राविधिक हाम्रो डाक्टर साहबहरूले भनेको जस्तै त्यतिखेर हामीसँग सामाजिक सञ्जाल थिएन, त्यतिखेर सामाजिक सञ्जाल थिएन, 5-7 दिनमा यसो समस्या समाधान चाहिँ हुन्थ्यो 10 दिन 15 दिनमा। अहिले सामाजिक सञ्जालले चाहिँ नियन्त्रण भइसकेको कुरालाई पनि उतार चढाव बनाइदिन्छ, यो समस्या पनि छ र त्यो सँगै समाधानका विषयहरू पनि छ। त्यस्तै अहिले डाक्टर साहबले भने जस्तै अहिले हामीले बाहिर हिजो खाँदैन थियो भने आज पकाएर खानुहुन्छ, यसरी खानुहुन्छ, तपाईँहरू बायोसेक्युरिटी अप्नाउनु भएको छ, जिल्लाव्यापी रूपमा चाहिँ उहाँ जिल्लाको चाहिँ एउटा भइरहेछ।
हजुर, त्यो चाहिँ हामीले कुरा सुनिसक्यौँ। मैले चाहिँ अन्तरपालिका सूचना आदान प्रदान गर्नको लागि चाहिँ के योजना छ त भनेर
योजना त त्यही हाम्रो चाहिँ अन्तरपालिकाको चाहिँ भएन, हाम्रो पालिकाको समस्याहरूमा चाहिँ आछन्। विद्युत नगरपालिकामा 13वटा, नुवाकोटमा 13वटा पालिका छ, 13वटा 12वटा पालिकामा पशु सेवामा कति मान्छे समन्वय गर्नुहुन्छ। हाम्रो पालिकामा चाहिँ विद्युत नगरपालिकाको 13वटा वडामा चाहिँ हामी पशु सेवा विभाग, हाम्रो पशु सेवा शाखाबाट यो सेवालाई प्रभाव पारेर केही समस्याहरू छन् भने यहाँ लिएर हामी समस्याको समाधानमा लागेका छौँ। र हाम्रो अहिले जुन उपभोक्ताको कुराहरू अहिले आएको थियो, अलिकति उपभोक्ता मञ्चको चाहिँ अध्यक्षले अहिले भर्खर ट्याग के गर्नुभएको छ भने उहाँलाई चाहिँ आरोप लगाउनु भयो भने मैले चाहिँ उहाँलाई चाहिँ उहाँको प्रति म चाहिँ खेद प्रकट गर्छु होइन।
नागरिक समाज भन्नु, नागरिक समाज होला
उहाँले चाहिँ लेख्नुभयो नागरिक समाजको चाहिँ अध्यक्षले चाहिँ अहिले भर्खरै 26 मिनट अगाडि ट्याग गर्नुभएछ, 2 टुक्रा मासु र अन्डा एउटा अन्डामा बिग्यो सबै भनेर हामीहरू व्यवसायी र जनप्रतिनिधि र सरकारी कर्मचारी भनेर सबै प्रश्न लेख्नु भएको छ।
उपभोक्ताको होइन त्यो।
उहाँ चाहिँ जस्टिफाई गर्न सक्ने गर्ने ठाउँको मान्छे हो भने यहाँ जस्टिफाई गरिदिनु भए हुन्छ, खाना हुन्छ हुँदैन भनेर उहाँ त्यो चाहिँ जस्टिफाई गर्ने उहाँमा राइट छ भने, छैन भने हामीले डाक्टर साहबहरूलाई विज्ञहरूलाई राखेर सिडिओ साहब यसको संयोजक अध्यक्ष हुनुहुन्छ, एस साहब हुनुहुन्छ ऊबाट, र हामी सबै पालिकाबाट स्वास्थ्य सम्बन्धी पशु सेवा अब त्रिशुली हस्पिटल हाम्रो चिकित्सक डाक्टर हुनुहुन्छ, यहाँ राज सर हुनुहुन्छ लगायत हामी सबै व्यवसायीहरूले हामीले खानुपर्छ भनेका छैनौँ। यो चिजलाई चाहिँ नभएको ठाउँलाई चाहिँ के गरी गर्ने भने अन्तर्क्रिया कार्यक्रम त गरिरहेछौँ त हामी। उहाँले चाहिँ यहाँ मासु खायो यो गर्यो त्यो सबै आरोपित हिसाबले कुरा गर्नुभएको छ। यसमा चाहिँ अलिकति सबै व्यवसायी र सबै यहाँ जनमासको चाहिँ ध्यान आकर्षण हुनुपर्छ भन्ने लाग्छ मलाई। किनभने उहाँ चाहिँ त्यो जस्टिफाई गर्ने उहाँलाई राइट छ भने जस्टिफाई गरेर यहीँ आएर भन्दा भइहाल्यो त। हामी ओपन फ्लोर छोडेका छौँ त उहाँको लागि पनि, हामीले कसैलाई निषेध त भनेको छैनौँ होला यहाँ होइन। त्यो कारणले गर्दा उहाँले बोल्दाखेरि धेरै कुराहरू यस्तो सामाजिक सञ्जालमा उहाँले टिका टिप्पणी मार्फत यस्ता नकारात्मक कुराहरू मात्रै बढी उहाँको फेसबुक आइडी हेर्नुभयो भने नकारात्मक कुरा मात्रै उहाँले चाहिँ बढी हल्ला फिजाइरहनु भएको हुन्छ। उहाँलाई चाहिँ अलिकति निगरानीमा राख्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध गर्दै अरू कुराहरू केही थप केही भन्नु परेमा फेरि पनि यहाँ माझ उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै विषयमा आफ्नो केही भनाइ राख्न भनाइ छ भने म 11 नम्बरको वडा अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभएको भन्दा बाहेकको छ भने यही कुरा चाहिँ नदोहोरियोस् भन्न चाहन्छु।
धन्यवाद सञ्चालक बहिनी, यहाँ आसीन प्रबन्धक विभाग अधिकारीहरू, जिल्ला प्रमुखज्यू लगायत पशु सेवाको डाक्टर साहब र हाम्रो श्रेष्ठ प्रमुख भण्डारी भाइ, साथै म सम्पूर्ण साथीहरूलाई त्यो हुन्छ नग्ने बिग्रिन, म यहाँहरूलाई सम्पूर्णलाई मेरो हार्दिक अभिवादन। अब यो सम्पूर्ण कुरो आइसकेको छ, यो कुरोमा म जम्मै धेरै बोल्न चाहन्न। मलाई एउटा कुरो चाहिँ अहिले खुल्दुली भएको चाहिँ अब यो व्यवसायहरू छ नि, जस्तो 52 करोड चाहिँ बिमा जुन कुरो आएको छ, त्यो कुरो चाहिँ के हो भने दर्ता भएको संस्थाहरूले जुन पोल्ट्री फार्महरूले मात्रै पाउने हो कि जो कुखुरा पालक जो छ नि तपाईँको गाउँ गाउँमा कोहीले 500 पालेको छ, कोहीले 1000 पालेको छ, कोहीले 200-300 पालेको छ होइन, त्यसले चाहिँ पाउने हो कि नपाउने? यदि पाउने भने त अब ठुलो पोल्ट्री फार्मवालाले चाहिँ पाउने भयो, सानो पोल्ट्री फार्म भनौँ न अब दर्ता नभएकोले नपाउने भयो। त्यस कारण भएको हुनाले त्यसलाई पाउने व्यवस्था पनि कसरी पाउन सकिन्छ, कसरी मिलाउन सकिन्छ? यदि होइन भने कुखुरा जुन पोल्ट्री फार्महरू छ नि, जसले जुन दाना सप्लाई गर्छ, जसले कुखुरा जुन चल्ला सप्लाई गर्छ, त्यो मार्फत भए पनि पाउने व्यवस्था चाहिँ हुनु पर्यो कि। यदि अब उनीहरू दर्ता नभएको संस्थाले नपाउने हो भने जसले चल्ला सप्लाई गर्छ फेरि पनि दोहोऱ्याएँ, अनि त्यहाँ दाना सप्लाई गर्छ, अनि त्यो पोल्ट्री फार्महरूले चाहिँ त्यो मार्फत चाहिँ उनीहरूले त्यो जुन चाहिँ नि जुन बिमाको जुन पैसा जुन क्षतिपूर्ति जो त्यो पाउने व्यवस्था चाहिँ हुनुपर्छ जस्तो मैले यो बोली मैले किनभने मेरो गाउँमा चाहिँ 500 पालिन्छ, 1000 कोही पनि दर्ता भएको छैन होला। त्यस कारण मैले के अनुरोध गरेँ भन्दाखेरि तपाईँहरूले जुन कुखुरा जुन चल्ला पठाउँदाखेरि उहाँहरूलाई चाहिँ छ नि तपाईँको त्यो मरेको चल्लाहरू अथवा ठुलै भए पनि मर्छ, सानो भए पनि त्यो चाहिँ सही ठाउँमा गाड्नु होला। तपाईँहरूले भए पनि तपाईँहरूले चाहिँ फेरि कारबाही हुन्छ भने तपाईँहरूले सचेत पनि गराउनु होला। अब कुखुरा पाल्दाखेरि चाहिँ के हो भन्दाखेरि त्यसको मापदण्ड पनि हुनुपर्छ कि तपाईँहरूले चल्लाहरू पठाउँदाखेरि, दानाहरू पठाउँदाखेरि त्यो कुखुरा पाल्ने मापदण्डहरू पनि उनीहरूले पनि बुझ्नु भएन नि त, होइन? आखिरी दाना सप्लाई गर्ने मान्छेहरू चाहिँ उनीहरू चाहिँ पोल्ट्री फार्म जो ठुल्ठुलो छ नि उनीहरू चाहिँ धनी हुँदै जाने, जुन कुखुरा पाल्ने जुन 200 300 पानीहरू चाहिँ धराशय जाने हुँदै जाने भने तपाईँहरूले चाहिँ जसरी नै असर उपर गर्छ उनीहरूसँग त दाना जे गरेर पनि, त्यस कारण उनीहरूलाई पनि धराशायी नहुनको किसिमको हिसाब किताबले तपाईँहरूले कुखुरा यसरी पाल्नु। पहिले तपाईँ खोर निरीक्षण गर्नु जानु, तपाईँहरूले कुखुरा तपाईँहरूले चल्ला दिनुहुन्छ भने त्यहाँ कस्तो अवस्थामा चाहिँ उनीहरूले कुखुरा पाल्ने खोलेको छ, के कस्तो किसिमको बनावट छ, त्यो कुखुरा खोरहरू मापदण्ड छ कि छैन त्यो समय। अनि अलिकति त्यो यहाँ अघि साथीहरूले भन्नुभयो अलिकति जेठे अथवा त्यो पशु सम्बन्धी जाने स्नातक अथवा स्नातक तह गर्ने अथवा भनौँ चाहिँ ब्याचलर गर्ने त्यो पछि भयो भने राम्रो हुन्थ्यो। अब हाम्रो गाउँमा तपाईँको हलो जोत्ने र अब तपाईँको घाँस काट्ने भैँसी पाल्ने भन्दै छैन, ऊ कहाँको जेटिओको अब जेटिओ तालिम गर्ने कहाँ उसो तालिम गर्ने, त्यस कारण भए त्यो समस्या छ। तर पनि तपाईँहरूले बेला बेलामा चाहिँ पोल्ट्री फार्महरूले चाहिँ के गर्नु पऱ्यो भने तपाईँहरूले यो कुखुरालाई रोग लाग्दाखेरि यसरी गर्नुहोस्, उसो गर्नुहोस्, अनि दाना खुवाउँदाखेरि यसरी गर्नु, यसो गर्नु, पानीहरू सबै व्यवस्थापन गर्दा यसरी गर्नुहोस् भनेर बेला बेलामा यसरी चाहिँ गोष्ठीहरू गराएर भेटनरीले पनि गर्नु पर्यो। पोल्ट्री फार्म जो संस्था छ नि तपाईँहरूको जुन छ नि दर्ता भएर यहाँ एउटा एसोसिएसनै खोल्नु भएको छ, त्यसले पनि त्यो काम गर्नु पर्यो भन्दै म धेरै कुरो आइसकेको छ, धेरै कुरो म दोहोऱ्याउनु जान भन्दै मेरो भनाइ यिनै टुङ्ग्छु। धन्यवाद।
त्यसो भए विदुर नगरपालिकाले चाहिँ गर्न नपर्ने हो र?
हजुर,
विदुर नगरपालिकाले चाहिँ गर्न नपर्ने हो र? यहाँ नि पशु सेवा शाखा छ त, त्यो छलफल अन्तरक्रिया चाहिँ।
होइन, एउटा कुरो चाहिँ मैले के भनेदेखि पशु सेवा जुन चाहिँ सेक्टर छ नि त तपाईँको, अब जिल्लाभरि हेर्ने को भनेदेखि पशु शाखाले हेर्छ, जिल्लाको पशु शाखाले होइन, नगरको हेर्ने चाहिँ नगरको पशु शाखाले गर्ने हो। अब हाम्रो पनि के हो भने त्यो दायित्व चाहिँ तपाईँको छ नि, जो विद्युतको छ नि यो जुन नगरपालिकाको उहाँको नै दायित्व हो भने यो दायित्व उहाँले चाहिँ पन्छाउनु पऱ्यो, हामीले विद्युत नगरपालिकाले गर्ने होइन भन्ने होइन। तर पनि यो कार्यक्रम चाहिँ हाम्रो विद्युत नगरपालिकाले पनि छ नि जति एउटा पोल्ट्री फार्महरू दर्ता भएको छ नि जुन अब भएको नभएको सबै त्यो 13 वडामा चाहिँ छ नि जति कुखुरा पाल्नेहरू छ नि दर्ता नभएकोहरूलाई नि बोलाएर तपाईँहरूले यसरी त्यो गोष्ठीहरू गर्ने, तपाईँहरूले जनचेतनाको कुरो उठाउने त्यो किसिमको काम चाहिँ अहिलेसम्म भएको छैन। अब गर्नको निम्ति हाम्रो जिल्ला पशु शाखाको प्रमुखलाई पनि त्यो अनुरोध गरी अब हामीले 13 वडाको वडा अध्यक्षहरूले पनि के गर्नु पऱ्यो भने आफ्नो आफ्नो वडामा चाहिँ छ नि तपाईँको उहाँहरूलाई लगेर तपाईँहरूको चाहिँ पशु शाखाको चाहिँ छ नि अब कर्मचारी लगेर उनीहरूले त हामी त विज्ञ त होइन नि त वडा अध्यक्षहरू, हामी आयोजना गरिदिने यस्तै अब कुरो भन्ने के छ कसो जनताको समस्या आयो भने कुरो गर्ने हो, नआयो अब हामी चुप लाएर भन्ने त होइन।
हस् हस्, धन्यवाद।
त्यस कारण भएको हुनाले उहाँहरूलाई पनि मैले अबदेखि चाहिँ अहिलेसम्म भएको छैन, अब गर्नको निम्ति पशु शाखालाई पनि अनुरोध गर्दै यो कार्यक्रम चाहिँ 13 वटामा सञ्चालन गर्नु मैले अनुरोध गरेँ भन्दै मेरो भनाइ यिनै टुङ्ग्छु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद दिन चाहन्छु। अब भने म त्रिशुली अस्पतालको मेसु डाक्टर राजेन्द्र लामालाई सोध्न चाहन्छु। हरेक वर्ष फ्लू त आइरहेको हुन्छ, हरेक फ्लू, यस फ्लूबाट चाहिँ हस्पिटलले चाहिँ यदि बिरामी आइहाल्यो भने चाहिँ आकस्मिक रूपमा कसरी उपचार गर्ने के सोचिरहेको छ, कस्तो खालको योजना बनाइरहेको छ, अनि त्यसै गरी आफ्नो भनाइसहित योजना बताइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रममा उपस्थित सिडिओ साहब, एसपी साहब लगायत यहाँ सम्पूर्ण सर म्याडमहरूलाई सर्वप्रथम नमस्कार भन्न चाहन्छु। यो बर्ड फ्लूको रोकथाम र आगामी प्रयास यो जुन कार्यक्रममा चाहिँ भन्नुपर्दाखेरि मेरो तर्फबाट म अब यहाँ कुरा सुन्दै गर्दाखेरि यो जुन एभियन सम्बन्धी छ, चराचुरुङ्गी सम्बन्धी होइन, यो सम्बन्धीको रोग छ, बर्ड फ्लू भन्दै गर्दाखेरि, तर यो रोग चाहिँ मानव स्वास्थ्य जुन चाहिँ ह्युमन मान्छेहरूमा चाहिँ लाग्ने जुन प्रकोप त्यस्तो देखियो। नेपालमा पनि जस्ट एउटा मात्रै केस डिटेक्ट भएको भन्ने कुरा सुनियो, एकदमै खुसी कुरा हो। त्यो चाहिँ हाम्रो जुन मानव स्वास्थ्यसँग धेरै चाहिँ होइन, जनस्वास्थ्यसँग त्यति प्रकोप रहन्छ भन्ने कुराहरू हामीले पनि जुन हामी चाहिँ नि चिकित्सक छौँ, पशु चिकित्सक र हामी चाहिँ ह्युमनको चिकित्सक छौँ, म आफै पनि शल्य चिकित्सक हो। हाम्रो जनस्वास्थ्यको हिसाबले हामी चाहिँ नि मानव स्वास्थ्यको हिसाबले हेर्दाखेरि भोलि चाहिँ नि अघि डाक्टर साहबले पनि भयो, भोलि चाहिँ नि बर्ड फ्लू चाहिँ नि बिस्तारै चाहिँ त्यो फ्लू भाइरस हाम्रो शरीरमा भएको फ्लू भाइरससँग चाहिँ म्युटेसन भएर नयाँ खालको जेनेरेट भयो भने भोलि मानव स्वास्थ्यमा ठुलो चाहिँ नि धनजन के अरे क्षति हुने हो कि, भयावह आउने हो कि, इपिडेमिक चाहिँ नि खट्ने हो कि, पेन्डेमिकमा चेन्ज हुने हो कि भन्ने कुराहरू आउन सक्छ।
होइन, त्यसलाई मध्यनजर गरेर तपाईँहरूले चाहिँ अहिले विभिन्न प्रोग्रामहरू विभिन्न कुराहरू त भइरहेको छ, त्यो मध्ये पनि एउटा this is good platform है त, योमा चाहिँ नि पब्लिकमा चाहिँ नि राम्रो मेसेज जानको लागि। केही दिन अगाडिको मात्रै कुरा हो कि म आफै र मेरो परिवारसहित म काठमाडौँ गएको थिएँ र त्यहाँ चाहिँ नि लाइन बसेँ एउटा सरकारी अफिसमा थिएँ। गइसकेपछि खाजा खानु पऱ्यो होइन, खाजा खानलाई चाहिँ नि एउटा रेस्टुरेन्टमा छिरेँ। के त भने होसमै आएन कि खानेकुरा के खाने भन्दाखेरि ल फलाना के बिरयानी फलाना के चाहिँ नि खाउँ भन्दाखेरि चिकन आइटमै आइपुग्यो। हेत्तेरिको पछि आइसकेपछि फिर्ता गर्नु मिलेन होइन, त्यो त प्राइस त कटाइहाल्छ, मटन खानुपर्ने रहेछ भन्ने भयो क्या। भनेपछि इभन म आफैमै त एउटा चाहिँ नि भ्रम छ भनौँ न, र त्यस्तै भ्रम त हाम्रो पब्लिकमा धेरै छ नि त। त्यो भ्रमहरूको शल्यक्रिया या चिरफार गर्नुको लागि यो प्रोग्रामले धेरै चाहिँ महत्त्व रोल खेल्छ जस्तो लाग्छ। अब अर्को कुरो चाहिँ के भन्छु भन्दाखेरि हामी चिकित्सकको नाताले कुनै पनि बिरामी भयो भने त्यो बिरामीको उपचार गर्दै गर्दाखेरि त्यो बिरामीको रोगसँग लड्नको लागि क्षमता अभिवृद्धि गर्नको लागि चाहिने भनेको कार्बोहाइड्रेट, प्रोटिन र फ्याटहरू, विभिन्न भाइटामिन्स हुन्छ। त्यो मध्येमा पनि बहुत इम्पोर्टेन्ट भनेको प्रोटिन हो। प्रोटिनमा एल्बुमिन, ग्लोबुलिन भन्छ, प्रोटिन मात्रै होइन, प्रोटिन भन्ने चिज र भाइटामिन्स भन्ने चिजहरू। भाइटामिन चिज त सागपातदेखि अरू यावत कुराहरूमा पाइन्छ। भाइटामिन सी विशेष भाइटामिन छ, भिटामिन B12 लगायत। यो प्रोटिन चाहिँ केमा पाइन्छ भन्दाखेरि अन्डामा र चाहिँ नि मासुमा पाइन्छ। भेजिटेरियनको कुरा त अलग भयो यो अहिलेको प्रोग्रामको, तर नन भेजिटेरियन कुराहरूको लागि त यो बहुत इम्पोर्टेन्ट भयो होइन। नन भेजिटेरियन, भेजिटेरियनमा त भिटामिन डी कम भएर चाहिँ नि झमझमाउने अनेक रोग लिएर समस्या आउँछन्। रोग जाँच्दाखेरि के हुन्छ त भिटामिन B12 कम भयो, ल क्याप्सुल खानु पऱ्यो, इन्जेक्सन लाउने सम्मको समस्या छ। तर यो चाहिँ नि प्रोटिनयुक्त खानेकुरा खानको लागि त बहुत इम्पोर्टेन्ट हो। त्यो हिसाबले त्यो मानेलेबाट पनि हामीले के भन्न सक्छौँ भन्दाखेरि बर्डफ्लु नसर्ने हिसाबले अब शङ्कास्पद छ यही एरियामा चाहिँ अब नुवाकोटमा अहिलेसम्म कुनै पनि केस नआएको खुसीको कुरा छ, भोलि नआओस् भन्नको लागि हजुरहरूले गर्ने कुरा त छँदैछ। स्वास्थ्यको हिसाबले यहाँ यस्तो अहिलेको जुन स्ट्याटस, जुन अहिलेको सिनारियो नुवाकोट जिल्लाको छ, यो अवस्थामा चाहिँ हामीले प्रोटिनयुक्त खानेकुरा अन्डा र मासु चाहिँ सही तरिकाले हामी किन नखाने त? डेली या एज पर रिक्वायरमेन्ट, डेली भन्दाखेरि डेली मासु खानुपर्छ भन्न खोजेको त होइन, आफ्नो एज पर रिक्वायरमेन्ट, आफ्नो आवश्यकता अनुसार किन नखाने त? खाने नि। यो भयावह यो चाहिँ नि भ्रम अहिले हुँदै गर्दाखेरि यो भ्रम चिर्नुपर्छ हामीले होइन। यो भ्रममा लागेर नखाने होइन, चाहिँ नि मटन मात्रै बिक्ने, बफ मात्रै बिक्ने भन्ने हुँदैन होइन। चाहिँ नि अघि नै सुने उहाँ व्यवसायिक कुराहरूको होइन, खाँदाखेरि कुनै फरक नपर्ने, कसरी खाने भन्ने कुरा इम्पोर्टेन्ट। अघि हाम्रो चाहिँ नि रामलाल सरले पनि भन्नुभयो, डाक्टर साहब सरले चाहिँ नि यसलाई मजाले बोइल गरेर मजाले पकाएर खायो भने कीटाणु मर्छ, कीटाणु छ भने नभएकै खाने, नभएको त अब कुरा नै भएन। तथापि म चाहिँ स्वास्थ्यको हिसाबले भन्नुपर्दाखेरि हामीले जुनसुकै बेला जेसुकै खाँदाखेरि पनि यो चाहिँ नि कृषिजन्य खानेकुरा भनौँ यो पशुजन्य खानेकुराहरू खाँदाखेरि अहिले बर्ड फ्लूको सन्दर्भमा मात्र भन्न खोजेको होइन कि हरेक चाहिँ नि सन्दर्भमा पनि हरेक चिजहरू खाँदाखेरि पकाएर खानुपर्छ क्या। नपकाइकन खाँदाखेरि बर्ड फ्लू बाहेक पनि अन्य धेरै कीटाणुहरू छन् क्या, त्यो कीटाणुहरू हामीले देख्दैनौँ मार्केटमा, के अरे माइक्रो लेभलमा हुन्छ, पखाल्दा पनि जानु सक्दैन, नजान सक्छ। सागपात होला, मासु त इम्पोर्टेन्टै भयो, नपकाइकन खाँदाखेरि सलाद जस्तो होइन बनाएर यो चाहिँ मासु चाहिँ नपकाइकन स्लाइस बनाएर के के छन्, अनि अन्डा पनि राम्रोसँग नपकाइकन पोच बनाएर विभिन्न होइन र रुट नै बनाएर चाहिँ र जस्तोमै खाइदिने, त्यो होइन कि हामीले मजाले पकाएर सकेसम्म अरू फ्याटलाई फालेर मजाले प्रोटिनयुक्त प्रोटिन मात्र चाहिँ पकाएर मजाले चाहिँ अझ रोस्टेड भन्दा भन बोइल गरेर त्यसलाई चाहिँ आवश्यकता अनुसार नुन अचारसँग खाइयो भने झन् आज स्वस्थ हुन्छ। सबैको शरीरमा अहिले हेर्ने हो भने कोलेस्ट्रोल हाई छ होइन, कोलेस्ट्रोल बढी भयो भन्नुहुन्छ होइन, चाहिँ नि सुगर बढी भयो भन्नुहुन्छ। अब यो चाहिँ नि त्यो कुराहरूलाई पनि मध्यनजर गरेर प्रोटिनयुक्त त खानै पऱ्यो, त्यसलाई मजाले पकाएर बोइल गरेर सुरक्षित तरिकाले खान सकियो भने होइन, त्यो अपनायो भने ढुक्कसँग तपाईँ हामीले चाहिँ नि मजाले खान सक्छौँ। र अर्को कुरो चाहिँ जनस्वास्थ्यको हिसाबले र स्वास्थ्यको हिसाबले म एउटा चाहिँ उठाउन चाहन्छु कि होइन, त्यहाँ चाहिँ कर्मचारी इम्प्लोइहरू हुन्छ नि हजुरहरूको फ्याक्ट्रीमा, त्यहाँ चाहिँ नि उसमा उद्योग त्यहाँ उसमा त्यहाँको चाहिँ नि हाई रिस्क ग्रुप हो कि उहाँहरू भनेको। त्यो हाई रिस्क ग्रुपको चाहिँ नि कर्मचारीहरूलाई हजुरहरूले कसरी चाहिँ नि सेफ्टी एन्ड सेक्युरिटीको कुरा स्वास्थ्यको हिसाबले गर्नुभएको छ, त्यसलाई कन्ट्रोलिङ मेकानिजम के छ होइन, आइसोलेट केही समय गर्नुपर्ने कि त्यो चाहिँ एकदम ध्यानपूर्वक गर्नु होला। र सँगसँगै अस्पतालमा चाहिँ विभिन्न किसिमको यो भयावह कुराहरू आउँदै गर्दाखेरि, भ्रम हुँदै गर्दाखेरि, बाहिर जिल्लामा हुँदै गर्दाखेरि हाम्रो जिल्लामा पनि अस्पतालमा धेरै फ्लू लागेको बिरामीहरू होइन, दिन प्रतिदिन धेरै बढ्दै गयो भने त होइन, जनस्वास्थ्य छ, हामी अस्पताल छौँ, हामी चाहिँ अलर्ट भएर यसलाई होइन माथि चाहिँ रिपोर्टिङ गरेर यो कतै बर्ड फ्लूको त होइन भनेर स्याम्पलिङ गर्नेतिर पनि हामी ध्यान दिनुपर्ने हुन्छ। त्यसमा त हामी एकदमै संवेदनशील छौँ भन्दै यति भन्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु।
हुन्छ, धेरै धेरै हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। Thank you very much.
म यतिखेर नेपाल भेटनेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष केदार सुवेदी सरलाई सोध्न चाहन्छु। अहिले हाम्रो 11 नम्बरको वडा अध्यक्षले उठाउनु भएको कुरा, यदि बिमाको रकम चाहिँ कस्तो किसानले पाउने?
हेलो, धन्यवाद प्रश्नका लागि। यो जुन चाहिँ नेपाल सरकारले अहिले सरले अघि हाम्रो यो पोल्ट्री व्यवसाय सङ्घको सरले जानकारी गराउनु भएको थियो, हाम्रो डाक्टर साहबले पेस गरेको खर्च चाहिँ नष्ट भइसकेको कुखुरा, अन्डा, दानाको खर्च, तर यसको चेनमा चाहिँ धेरै नै अरबौँको नोक्सानी पर्न गएको छ। र त्यो मध्ये अहिले हाम्रो 11 नम्बर जो वडा अध्यक्षज्यूले सोधेको कुरा चाहिँ नेपालको मेकानिजम चाहिँ जो कुखुरामा असर परेको छ, नष्ट गरिएको छ, उहाँहरू सबैले क्षतिपूर्ति कम्पन्सेसन पाउनै पर्छ भन्ने हाम्रो चाहना हो र हामीले भनि पनि रहेका छौँ। तथापि गभर्मेन्टको सिस्टमबाट हेर्दा गभर्मेन्टको पनि एउटा सिस्टम होला, आँकडा होला, जति सक्दो उहाँ आफै पनि जनप्रतिनिधि पनि त्यो हिसाबले चाहिँ प्रस्तुत गर्नुभएको छ र हाम्रो पनि सामाजिक उत्तरदायित्व जिम्मेवारी हुन्छ। त्यसले गर्दा नेपाल सरकारले बिमाको क्राइटेरियामा चाहिँ विभागले विभाग अन्तर्गत जानकारी भएर नष्ट गरेकाको चाहिँ रेकर्ड अहिले बनाएको छ। र तथापि हामीले यो सरकारवालाहरू सबै भएर जसको चाहिँ जसलाई असर परेको छ ती सबैलाई कम्पन्सेसन दिनुपर्छ। र हाम्रो तर्फबाट पनि जिल्लाको चाहिँ परिचय सरको हिसाबले, आफै जनप्रतिनिधिको हिसाबले पनि हामीले पनि एउटा सिस्टममा चाहिँ किसानहरूलाई चाहिँ एउटा सिस्टममा दर्ता चाहिँ अनिवार्य, हजुर पशु सेवा शाखामा पनि दर्ता गर्न सकिन्छ होला, जिल्ला पशु सेवा कार्यालयमा नै रेकर्ड हुन्छ। रेकर्ड बनाउने कुरामा चाहिँ दर्ता गरेर जाने कुरालाई चाहिँ जति सक्दो धेरै प्राथमिकता दिनुपर्छ र किन दर्तावाल कम गर्ने कारण चाहिँ पछि पनि, किनभने यो मात्रै केस होइन, धेरै पछि धेरै समस्याहरू आउन सक्छ। त्यसले गर्दा जति सक्दो दर्ता गर्नलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ यसमा, र कम्पन्सेसन चाहिँ सबैले पाउनुपर्छ होला।
हुन्छ, अब यो हुन्छ नि किसानहरूलाई तत्काल पुनर्जीवित गर्नको लागि यो भेटनेरी एसोसिएसनले चाहिँ अब आगामी दिनमा चाहिँ कस्ता खालको कार्ययोजना बनाउँछ?
धन्यवाद म्याम। अहिले चाहिँ मलाई मेरो आवश्यक क्वेसन चाहिँ बल्ल सोध्नुभयो हजुरले अगाडि भन्दा पनि। एउटा कुरा त हामीले बर्ड फ्लूको विषयमा धेरै कुराहरू सचेत गराउनु पर्ने कुराहरू हाम्रो पब्लिक हेल्थको डाक्टर साहबहरू पनि हुनुहुन्छ र हाम्रो नेपाल भेटनरी एसोसिएसनमा आबद्ध भेटनेरियन डाक्टर हाम्रो के अरे गेलाल डाक्टर साहब जो पशु यहाँको पशु सेवा कार्यालयको प्रमुख पनि हुनुहुन्छ निशान गेलालजी, उहाँले प्रस्तुत गरिसक्नु भएको छ। र हामीले नेपाल भेटनरी एसोसिएसनले यो बर्ड फ्लूको स्टार्टिङदेखि नै हामीले आफ्ना जनचेतनाका कार्यक्रमहरू प्रस्तुत गरेको छ। र अर्को कुरा म के जानकारी गराउन चाहन्छु भने नेपाल भेटनरी एसोसिएसनले आफै 1159 टोल फ्री नम्बर, जो यहाँ प्रहरीको सरहरू हुनुहुन्छ, सेनाको सरहरू हुनुहुन्छ, 1159 टोल फ्री नम्बर मार्फत फ्रीमा कल गर्न सक्नुहुन्छ। र हाम्रा देशैभरिका भेटनरी डाक्टरहरूले अहिले 1159 मार्फत निःशुल्क तपाईँहरूलाई भेटनरी टेक्निकल परामर्श सेवा दिइरहनु भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ जो पोल्ट्री व्यवसायी हुनुहुन्छ, किसान हुनुहुन्छ, उहाँहरूले चाहिँ बर्ड फ्लू कसरी कन्ट्रोल गर्ने, कसरी सुरक्षा अपनाउने भन्ने विषयमा हाम्रा डाक्टर साहबहरूले जानकारी दिनुभएको छ टेलिफोन परामर्श मार्फत भने जो उपभोक्ता हुनुहुन्छ, अहिले धेरै हाम्रो डाक्टर साहबले यदि जिम्मेवार डाक्टर साहबले भन्नुभयो, उहाँसम्म यदि पब्लिक हेल्थ बुझेको, खाद्य सुरक्षाको बुझेको, ओन हेल्थ बुझेको सर पनि डराउनु पर्ने स्थिति छ। भयावह स्थिति तल्लो जनमानसमा पब्लिकमा पर्ने कुरा स्वाभाविक हो। यसलाई चाहिँ भयरहित बनाउनको लागि कसरी मासु युज गर्न सकिन्छ कि सकिँदैन, अन्डा युज गर्न सकिन्छ कि सकिँदैन, कस्तो स्थिति छ भन्ने विषयमा जानकारी गराउनको लागि 1159 मार्फत सम्पूर्ण देशभरिका भेटनरी डाक्टरहरूले आफ्नो टेलिफोन परामर्श सेवा चाहिँ दिइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूले अहिले नै ट्राई गर्न सक्नुहुन्छ। 1159 डाइरेक्ट फ्री कल हुन्छ। हाम्रो कोही कोही भेटनरी डाक्टरले देशभरिको पशु चिकित्सकमध्ये कसैले उठाएर हजुरहरूलाई निःशुल्क टेलिफोन परामर्श सेवा चाहिँ दिनुहुन्छ। त्यसमा अमल गरेको पैसा लाग्दैन पहिलो। र अर्को कुरा चाहिँ हामी नेपाल भेटनरी एसोसिएसन हुन त यहाँ पोल्ट्री व्यवसायी सङ्घको सरहरू हुनुहुन्छ, अन्डा व्यवसायी सङ्घको हुनुहुन्छ, विभिन्न दाना सङ्घको, उहाँहरूले पनि पहल गर्नुभयो होला। आजभन्दा 4-5 दिन पहिला मात्र टेलिफोनमा नेपाल टेलिकम र एनसेलको डाटामा चाहिँ यो बर्ड फ्लूमा अलिकति सूचना नेपाल सरकारको तर्फबाट सूचना जारी गर्नु अवश्य राम्रो कुरा हो, सूचना जारी पनि गर्नुपर्छ, तर त्यस्ता सूचनाहरूले भ्रम चाहिँ नफैलोस् भन्ने कुरामा पनि सचेत रहनु चाहिँ अति आवश्यक छ। त्यसपछि हामीले नेपाल भेटनरी एसोसिएसनकै पहलमा हामी गएर नेपाल स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा सरलाई हामीले भेटेर जानकारी गरायौँ। तथापि त्यहाँ जानकारी चाहिँ विभिन्न पोल्ट्री सरकारका सरहरूले चाहिँ गराइसक्नुभएको कुरा उहाँले जानकारी गराउनु भएको थियो र उहाँले नै टेलिकममा त्यहाँ सम्पर्क गर्नुभयो र लगभग 4-5 घन्टापछि बिहान 11-12 बजेपछि चाहिँ त्यो टोन हटेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। र हामी यसमा एकदम अवेर छौँ। जति सक्दो अब धेरै कुराहरू यहाँ डाक्टर साहबले भनिसक्नु भएको छ। अहिलेको अवस्थामा हाम्रो जनस्वास्थ्यको सरहरूले भन्नुभएको छ अन्डा मासु पकाएर खाँदा कुनै पनि समस्या छैन भन्ने कुरा हामीले सचेतना गरिरहेका छौँ। र अर्को मैले यहाँ भन्नै पर्ने महत्त्वपूर्ण कुरा चाहिँ कस्तो भने कुखुराको मासु अन्डा फुडभित्र पर्छ, फुड चेनभित्र पर्छ। र अहिले डाक्टर साहबले यहाँ डाटा प्रस्तुत गरिसक्नुभयो, लगभग 80 करोड जतिको नष्ट गरिसकिएको छ। र त्यो चाहिँ जो नष्ट गरिसकेको अन्डा हो, जो नष्ट गरिसकेको कुखुरा हो, त्यो चाहिँ फुड चेनभित्र पर्दैन। जो हार्मफुल भइसकेको छ, बर्डफ्लु प्रमाणित भइसकेको छ, त्यो नष्ट भइसकेको छ। जति बजारमा छ त्यो चाहिँ प्रमाणित गरेर पशु चिकित्सकहरूले प्रमाणित गरेर स्वास्थ्यका हिसाबले योग्य भएको कुखुराको मासु र अन्डाहरू मात्रै आइरहेको छ। त्यस कारणले गर्दा हजुरहरूले राम्रोसित 72 डिग्री सेन्टिग्रेडमा पाक्दाखेरि उम्लँदाखेरि सम्पूर्ण के अरे त्यसले चाहिँ सर्ने सम्भावना हुँदै हुँदैन। त्यस कारणले गर्दा ढुक्क भएर कुखुराको मासु र अन्डा प्रयोग गर्न सक्नुहुन्छ र सम्पूर्ण यही कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्तामा कुखुराको मासु र अन्डा प्रयोग गर्न डराउनु पर्ने कुनै पनि अवस्था छैन। तपाईँहरू निर्धक्क भएर उपभोग गर्नुहुन पनि नेपाल भेटनरी एसोसिएसनको तर्फबाट म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, कसैलाई केही भन्न मन छ? नत्र हामी कार्यक्रमलाई टुङ्ग्याउनतर्फ लाग्छौँ। कसैले केही बोल्नुहुन्छ, केही यो चाहिँ महत्त्वपूर्ण सन्देश छ, दिनुपर्नेछ भन्ने छ भने राख्न सक्नुहुनेछ।
धन्यवाद। म भर्खर भर्खरै माइक आइपुग्यो।
माइक अफ छ जस्तो छ। होइन, हजुरको कुरा छैन भने त नगर्दा नै हुन्छ।
होइन, कुरा त किन नहुनु, यहाँ अब हाम्रो व्यवसायी साथीहरू सबैले बोलिसक्नुभयो। सर्वप्रथम त मैले मेरो परिचय दिनुपर्दा म कृष्ण हरिगन्धुरे, नुवाकोट 5 मोगलटार। बर्डफ्लु रोकथाम र आगामी प्रयासको चाहिँ कार्यक्रमको चाहिँ अध्यक्षता गरिरहनुभएका अध्यक्ष सिडिओ साहब, सुरक्षाकर्मी एसपी साहब र सशस्त्र प्रहरीका चाहिँ प्रमुखज्यू, सुरक्षाकर्मीज्यूहरू, अनि जिल्ला पशु सेवा, जिल्ला अस्पताल भेटनरी पशु सेवाका चाहिँ प्रमुखज्यू डाक्टर साहबज्यू र सम्पूर्ण पालिकाबाट पाल्नुभएका पालिकाका चाहिँ प्रतिनिधिज्यूहरू सबैमा धन्यवाद।
माइक अफ छ जस्तो छ है।
अब यहाँ बोल्नुपर्ने कुराहरू त लगभग लगभग हाम्रो साथीहरूले, स्वास्थ्यकर्मीहरूले र चाहिँ भेटनरी स्वास्थ्यज्यूहरूले भनिसक्नु भएको छ होइन। तैपनि यहाँ सुन्दै गर्दाखेरि गर्दै गर्दाखेरि यो नियन्त्रणका आगामी प्रयासका विषयमा चाहिँ केही पनि आएन कि जस्तो लाग्यो। अब नियन्त्रण गर्ने र प्रयासको कुरो, अब प्रयास के गर्ने त? म एउटा चाहिँ किसान बेसको व्यवसायी, म किसान पनि हो, व्यवसायी पनि हो। किसान बेसको व्यवसायीमा चाहिँ अब यहाँ चाहिँ पालिकाका प्रमुख प्रमुखज्यूहरू देखिनँ, उहाँहरू पनि हुनुभएको भएदेखि 12वटा पालिकाले चाहिँ एउटा चाहिँ कार्यक्रम निर्णय गर्दा राम्रो हुन्थ्यो होला। जिल्ला चाहिँ भेटनरी कार्यालयबाट पनि चाहिँ हाम्रो यहाँ चाहिँ अनुदानका कार्यक्रमहरू आइरहेको छ, तर बर्डफ्लु नियन्त्रणको विषयकोमा चाहिँ अनुदानको कार्यक्रम छैन र अब कसरी लिएर आउने भन्ने विषयमा त्यो पनि आइदिएको भए राम्रो हुन्थ्यो होला है। त्यो हुँदाखेरि चाहिँ मैले के देखिरहेको छु भने किसान लेभलमा चाहिँ त्यो बर्डफ्लु चाहिँ मरेको कुखुराहरू चाहिँ बाहिर जाँदाखेरि चाहिँ पन्छीजन्यहरू अहिले चाहिँ सदर चिडियाखाना बन्द भइसकेपछि चाहिँ याद भएको छ कि हाम्रो घर छेउका कौवाहरू पनि मरिरहेछन् त। त्यसलाई चाहिँ त्यो नियन्त्रण गर्नको लागि चाहिँ किसानहरूलाई चाहिँ त्यो डिस्पोजल अनुदानको कार्यक्रमहरू कसरी लिएर आउने त भन्ने कुराहरूले चाहिँ भेटनरी कार्यालयले र 12वटा गाउँपालिकाले चाहिँ समन्वय गरेर ल्याइदिनु भयो भने अलिकति राम्रो हुन्थ्यो कि। र नुवाकोट जिल्ला नाका छिर्ने चाहिँ गाउँपालिकाका चाहिँ नाका जुन बाटो छन् नि, अब यो हाम्रो छरेटोकाको शिवपुरी चाहिँ ककनीको चाहिँ अब राइम्प हुँदै आउने ककनी, अब यो गल्छी हुँदै आउँदाखेरि बेलभट्टको चाहिँ हाम्रो चाहिँ रातमाटे कोलपुटार यो एरियामा चाहिँ वासिङ सेन्टरका चाहिँ नुवाकोट भित्रिनको लागि चाहिँ कुखुरा चाहिँ झारेर आइसके पछाडि ती सेवाहरूलाई पनि चाहिँ पालिका र चाहिँ भेटनरीले चाहिँ एउटा चाहिँ समन्वय कार्यक्रम सहित गरी चाहिँ एउटा व्यक्तिलाई चाहिँ उसको व्यवसाय पनि चल्ने र चाहिँ सरकारले पनि चाहिँ केही कुराहरू दिने गरिदिनु भयो भने त्यो पनि चाहिँ हाम्रो नुवाकोटभित्र चाहिँ बर्डफ्लु छिर्दैन कि, ती कुराहरू चाहिँ आइदिएको भएदेखि। अनि अहिले हाम्रो चाहिँ कुन गाउँपालिकाबाट भन्नुभएको छ, दर्ता गर्न जाँदाखेरि चाहिँ के अरे हाम्रो चाहिँ टेक्निसियन पढेकोलाई मात्र दिने भन्ने हुन्छ। त्यो गाउँपालिकाले र चाहिँ यो जिल्लाले चाहिँ टेक्निसियन उत्पादन गर्ने कलेज कतिवटा छ, कलेज खोल्ने वातावरण गराइदिनु भयो भने हामी कृषि प्रधान देश हौँ, कृषिमा चाहिँ यो यो कुरा छ है भनेर चाहिँ ती कुराहरू पनि ल्याइदिनु भयो भने बर्ड फ्लूलाई चाहिँ अलिकति नियन्त्रणका विषयका कुराहरू आउँथ्यो कि भन्दै हाम्रो नुवाकोटमा बर्ड फ्लू छैन र हामीले नुवाकोटमा भएका मिडिया र चाहिँ स्वास्थ्यकर्मी, अब चाहिँ कर्मचारी, व्यवसायी सबैजनाले नुवाकोटकै उत्पादनहरू चाहिँ खपत गरौँ, नुवाकोटको उत्पादन खाइदिउँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भन्नुभयो।
हस्, धन्यवाद सञ्चालकहरू। यस कार्यक्रममा पाल्नुहुने महानुभावहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र 2 नम्बर वडावासीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी पनि दुविधामा थियौँ, काठमाडौँसम्म आइसक्यो बर्डफ्लु, न हाम्रो नेपालमा नि नुवाकोटमा नि भित्रिसक्यो कि, नुवाकोटमा नि भित्रिसक्यो कि भन्ने एकदमै दुविधामा थियौँ हामी। आज झन्डै भयौँ, हाम्रो नुवाकोटमा चाहिँ अहिलेसम्म भित्रिन सकेको रहेनछ भनेर हामी निर्धक्क भयौँ। हामी योभन्दा पहिला हुन त हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ, योभन्दा पहिला यस्तो समस्या आएको थिएन। अब यो समस्या आयो, यो समस्या आएपछि हामी कार्यपालिकामा कुरो उठाउने कोसिस गर्छौँ, हामी कुरो उठाउँछौँ। र यो सम्पूर्ण यो पशु पन्छी पाल्नुहुने दुई चारवटा जस्तो 30-40वटा 100-150 त्यति कुखुरा राख्ने दिदीबहिनीहरू र दुई चारवटा खसी बाख्रा यस्तो पशुपन्छी पाल्ने दिदीबहिनीहरूलाई पनि म यो 2 नम्बर वडाको जनप्रतिनिधिको नाताले पनि म बिरामी भए पनि हाम्रो नगरपालिकामा पशु शाखामा गएर जचाउनु होला भनेर उहाँहरूलाई अनुरोध पनि गर्छु र अहिले चाहिँ आरहेनछ है, हाम्रो नुवाकोटमा चाहिँ बर्डफ्लु भित्रेको रहेनछ, अहिलेसम्म हामी निर्धक्कै छौँ भनेर त्यो पनि जानकारी गराउँदै मेरो भनाइलाई यहीँ नै अन्त्य गर्छु। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण कुराकानी गर्नुभयो। अन्त्यमा भयो भने यस्तै सन्देश दिनकै लागि आजको कार्यक्रम सञ्चालन गरेको। मैले दाईको कुरामा एउटा कुरा भन्न चाहेँ, हामीले विद्युत नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैजनालाई खबर गरेका थियौँ। उहाँहरूको समय लिएर नै आज विद्युत नगरपालिकाको सभाहल हामीले प्रयोग गरेका हौँ। उहाँहरूले तपाईँहरूको समस्यालाई त्यति धेरै ठुलो नठान्नु भएको हो या योभन्दा महत्त्वपूर्ण अर्कै कार्यक्रम भएर हो, उहाँहरूले समय दिनु भएन। यो चाहिँ पहिलो चरणको कार्यक्रम भएकोले हामीले अरू गाउँपालिकाको स्वास्थ्य पशु स्वास्थ्य शाखाका प्रमुखज्यूहरूलाई चाहिँ सम्पूर्णलाई परिपत्र गरेरै आजको कार्यक्रममा सहभागी भइदिनु हुन भनेर हामीले चिठी नै पठाएका छौँ। जनप्रतिनिधिज्यूहरूलाई चाहिँ हामीले अर्को कार्यक्रम गरेर अलिक बृहत अथवा फैलिनै हाल्यो भने फेरि छलफल गर्नेछौँ भन्ने भएरै अरू गाउँपालिकाको प्रमुख अथवा अध्यक्ष उपाध्यक्षलाई चाहिँ खबर गरेका छैनौँ। तपाईँको सुझावको लागि हामी आत्मसात गर्दै आगामी दिनमा चाहिँ हामीले कार्यक्रम चाहिँ परिमार्जन गर्नेछौँ भन्न चाहन्छु। अब भने चाहिँ यो कार्यक्रम तपाईँलाई हामीले नुवाकोट एफएमको युट्युब, फेसबुक र टिकटकमा तपाईँले हेर्न सुन्न सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तोता गीता न्यौपाने बिदा हुन चाहन्छु। यो म बिदा हुँदै आजको कार्यक्रममा चाहिँ सङ्क्रमण नियन्त्रणका लागि स्थानीय तह, जिल्ला प्रशासन, पशु सेवा कार्यालय र अन्य निकायबीच चाहिँ समन्वय सहकार्य कसरी भइरहेको छ, दाइले भनेको प्रश्न नै अबको योजना के बन्दै यस समितिका संयोजक अथवा अध्यक्ष प्रमुख जिल्ला अधिकारी हाम्रो शम्भुप्रसाद रेग्मी सरलाई आफ्नो भनाइ राख्दै कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तपाईँको कुरा पछि सुन्छु। ल, उहाँले थोरै कुरा भन्छु त भन्नुभयो, तपाईँको बिर्स्यो।
धन्यवाद सञ्चालकज्यू। मैले यो एउटा क्वेसन सोध्नुभयो, केही भनौँ भनेको थिएँ, मैले अगाडि नै भनिसकेँ। अहिले जुन जनमानसमा व्याप्त छ कुखुराको अन्डा मासु प्रयोग गर्न डराउनु पर्ने स्थिति, यसका लागि चाहिँ सम्पूर्ण व्यवसायी उपभोक्ता सम्पूर्णमा चाहिँ निर्धक्क भएर मैले अगाडि नै भनिसकेँ, हजुरले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरा नेपाल भेटनेरी एसोसिएसनको तर्फबाट र भेटनरी पशु चिकित्सकको तर्फबाट म जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ हजुरहरू व्यवसायीज्यूहरूले पनि तपाईँहरूले अगाडि धेरै कुराहरू आएका छन्, हजुरले बायोसेक्युरिटी मेन्टेन गर्ने कुरामा चाहिँ सम्पूर्ण आफ्नो तर्फबाट जोड लगाउनु पनि अनुरोध गर्दछु। र अर्को मैले यहाँ बोल्नै खोजेको कुरा चाहिँ मेन हाम्रो यही पालिकामा कार्यरत सर हाम्रो सुदर्शन सरले कुरा उठाउनु भएको थियो, जो पशु चिकित्सकहरूको सर्टिफिकेट चाहिँ हाम्रो सर्टिफिकेसन गर्ने चाहिँ पशु चिकित्सा परिषदमा दर्तावाल पशु चिकित्सकहरूले चाहिँ भेटनरी प्रमाणपत्र जारी गर्दै आउनु भएको छ। उहाँहरूले स्वास्थ्य जाँच अनि यो पशु पाठशाला को ऐन कानुनलाई हेरेर चाहिँ जारी गर्ने गर्नुभएको छ। र हजुरलाई म जानकारी गराउन चाहन्छु, सम्पूर्ण पशु चिकित्सकज्यूहरूले फिल्डमा नै पुगेर फिजिकल्ली हेरेर मात्र स्वास्थ्य प्रमाणपत्र जाँच गर्नुपर्ने हुन्छ। र नेपाल पशु चिकित्सा परिषदले विभिन्न सचेत गराउने, 3 महिनालाई कारवाही गर्ने र इभन उहाँहरूले गलत क्रियाकलाप गर्नुभएको छ भने दर्ता नै खारेजी गर्नसम्मको प्रक्रिया गर्छ। त्यस कारणले गर्दा कोही पशु चिकित्सकले गल्ती गर्नुभएको छ भने प्रमाणसहित नेपाल पशु चिकित्सा परिषदमा जानकारी दिन सक्नुहुन्छ, पहिलो कुरा। र नियतवश चाहिँ कृपया कोहीबाट गल्ती भएको हुनसक्छ, गल्ती नै मात्र हुन्न भन्ने कुरा गर्दैनौँ, उहाँहरू गल्तीको भागीदार बन्नुपर्छ। तथापि यसलाई चाहिँ अतिरञ्जन गरेर सानो केसलाई चाहिँ पशु चिकित्सकहरू सबै बदमास हुन्छन् अर्थात् बदमासी गर्न खोज्छन् भन्ने भाष्य चाहिँ निर्माण नगरिदिनु पनि अनुरोध गर्दछु। तर तथापि गलत गरेको पशु चिकित्सकमाथि चाहिँ कारवाही हुन्छ नै र त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। र जो उपभोक्ता हुनुहुन्छ, जो व्यवसायी हुनुहुन्छ, हजुरहरूले चाहिँ अब आवश्यक यहाँ 10वटा पालिका र 2वटा नगरपालिका रहेछ। यहाँ धेरै पशु चिकित्सकहरू जस्तै पशु चिकित्सा यो पशु सेवा कार्यालयको प्रमुख हाम्रो निशान्त गेलालजी यहीँ हुनुहुन्छ। मैले हाम्रो भेटनेरी डाक्टर साहबहरू देखिरहेको छु, सुजाता अधिकारी, प्रेम जीएम लगायतका अन्य सम्पूर्ण पशु यो पालिकाका पशु शाखाका सरहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूको खोरमा काहीँ समस्या पऱ्यो भने तुरुन्त जानकारी गराएर हाम्रो अहिले डाक्टर प्रेम जीएमले जानकारी गराइसक्नु भएको छ। टेस्ट किट, ऱ्यापिड टेस्ट किट मार्फत त्यहीँ चाहिँ पत्ता लगाउन सक्ने, नभए ल्याबमा त्रिपुरेश्वर सिबिएलमा पुर्याएर जति सक्दो चाँडो पत्ता लगाउनको लागि चाहिँ संयन्त्र तयार रहेको छ। र सर्वप्रथम नुवाकोटमा अहिले यत्रो काठमाडौँसँग जोडिएको नुवाकोटमा आज 12वटै पालिकामा बर्ड फ्लू सङ्क्रमण आजसम्म देखिएको छैन। यसलाई चाहिँ यही स्थितिमा राखिरहन चाहिँ सम्पूर्ण सफल हौँ, सम्पूर्ण हामी यो सरकारवालाहरू सम्पूर्ण एक ठाउँ भएर एकबद्ध भएर यो प्रिभेन्सन जुन हामीले जति सक्दो धेरै प्रिभेन्सन अपनाएर यस सफल बनाएर हामी चाहिँ यसलाई चाहिँ रोकथाम गर्नका लागि र बर्ड फ्लू नुवाकोट जिल्लामा नभित्रनका लागि सम्पूर्ण हजुरहरू जनप्रतिनिधिहरू, सरकारी निकायहरू लाग्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै र हाम्रो तर्फबाट के कसो सहयोग गर्न सकिन्छ प्राविधिक रूपले हाम्रा पशु चिकित्सकहरू सम्पूर्ण तयार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र अन्त्यमा म आफ्नो व्यावसायिक कार्यक्रमले यहाँ आइपुगेको थिएँ। यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी गराइदिनु भएकोमा यो नुवाकोट पोल्ट्री व्यवसायी सङ्घ, नुवाकोट अन्डा व्यवसायी सङ्घ र मेन आयोजक हाम्रो सिडिओ साहबको नेतृत्वको बर्ड फ्लू रोग नियन्त्रण प्राविधिक समिति र मित्र हाम्रो रिमालजीलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। तपाईँहरूसँग सँगै रहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। हाम्रो एसपी साहब, हाम्रो केन्द्रबाट आउनुभएका केदार सर, भेटनरीको प्रमुखज्यू, जनप्रतिनिधिहरू, हाम्रो अस्पतालका प्रमुखज्यूहरू, विभिन्न कार्यालयबाट आउनुभएका उद्योग वाणिज्य सङ्घका प्रमुखज्यू, विभिन्न व्यवसायीहरू, कर्मचारी, सुरक्षाकर्मी, सबै साथीहरू। अब यो विषयमा धेरै छलफल भयो र आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको यो हाम्रो नेपालमा अहिले यो हुन त बेला बेलामा आउँछ, अहिले पनि यो बर्ड फ्लूको सन्दर्भमा देशैभरि एउटा अलिकति बर्ड फ्लूको सन्तास भएको अवस्थामा
हामी राजधानीको नजिक पनि छौँ र हाम्रो यस जिल्लामा विभिन्न व्यवसायमध्ये एउटा महत्त्वपूर्ण व्यवसाय यो पोल्ट्री फार्मिङ जुन छ र त्यसमा परेको अवस्थालाई हेर्दाखेरिमा यो बेलामा के गर्नुपर्छ भन्ने कुराहरू हाम्रो चाहिँ सुरक्षा निकाय, हाम्रो भेटनरीको सर, हाम्रो सञ्चारकर्मीहरू सबै एक किसिमको इन्फर्मल हामीले छलफल गरेर यो कार्यक्रम गर्न आवश्यक छ भन्ने हिसाबले यो कार्यक्रम आज आयोजना गरिएको हामीले। अब त्यसो त फेरि यो कोभिडको समयदेखि नै नेपालका उद्योगिक व्यवसायीहरूलाई विभिन्न समस्याहरू बेला बेलामा आइरहनु परेको अवस्था छ र कोभिड पछि पनि विभिन्न किसिमका अवस्थाहरू आए, राष्ट्रिय अन्तर्राष्ट्रिय विविध कारणहरूले गर्दा व्यवसायहरूलाई अलिकति असहज स्थिति भएकोमा छ नै। र त्यसमा फेरि यो बर्ड फ्लूको कारणले फेरि व्यवसायहरूलाई केही अप्ठ्यारो परेको अवस्था छ र व्यवसायीहरूलाई एउटा राज्य पनि छ है, यो तपाईँहरूको तर्फमा परि आउँदाखेरिमा भन्ने हिसाबको एउटा मेसेज पनि जाओस्, सपोर्ट पनि होस् भन्ने अभिप्रायले पनि यो काम गरेको हो। र त्यसको साथसाथै अब व्यवसाय गर्ने बेलामा हामीले एउटा ढुक्कका साथ आफ्नो व्यवसाय अगाडि बढाउन सकियो भने त्यो चाहिँ सबैको लागि हितकर हुन्छ भन्ने कुराहरू पनि सँगसँगै जोडिएर आउँछ। र यसमा अब धेरै विज्ञ कुराहरू बर्ड फ्लूको बारेमा यहाँ तपाईँ हामी भनौँ न यो विज्ञ नभएको व्यक्तिहरूले बोल्दा धेरै संयमित भएर बोल्नुपर्ने हुन्छ, किन भन्दा यो एउटा सेन्सिटिभ इस्यु पनि हो, यो मान्छेको लाइफसँग जोडिएको, सेक्युरिटीसँग जोडिएको, हेल्थसँग जोडिएको विषय हो। र योसँग जति पनि सूचनाहरू छन् अनुमानको भरमा कसैले भन्न अथवा लेख्न त्यति उपयुक्त लाग्दैन, किनभने यसको आफ्नै नर्म्सहरू छन्। र यो कुरा बर्ड फ्लू कस्तो छ यहाँको स्ट्याटस र यसको सेवन गर्नको निम्ति अथवा यसको उपभोग गर्नको निम्ति चाहिँ ठिक छ छैन भन्ने कुराहरू विज्ञहरू मार्फत अथवा यो क्षेत्रका एक्सपर्टहरूले जुन भन्नुहुन्छ त्यो कुराहरूलाई मात्रै हामीले आधार मुख्य मान्दाखेरिमा भरपर्दो हुन्छ। र हामीले आफ्नो खालको व्याख्या गरियो, आफ्नो किसिमको अर्थ लगाइयो भने फेरि त्यो त्यति प्रभावकारी नहुन सक्छ र विश्वसनीय नहुन सक्छ। त्यसो हुँदा सर्वप्रथम हामीले चाहिँ यो विषय के हो भन्ने कुराहरू चाहिँ विज्ञहरूको मुखबाट अथवा विज्ञहरूले दिएका सूचनाहरू, जानकारीलाई आधार मानेर मात्रै आफ्ना कुराहरू, भनाइहरू राख्ने, यसको सेवन गर्ने काममा हामीले त्यसरी सबै सचेत हुनुपर्छ भन्ने कुराहरू एउटा भन्न चाहन्छु यो अवसरमा। अर्को चाहिँ यहाँ धेरै कुराहरू प्रश्न उठेका छन् कि उपभोक्ताहरूको बारेमा यो खाना हुन्छ हुन्न भन्ने कुराहरू धेरै कुरा आएका छन्, त्यो स्वाभाविकै हो। र त्यसको साथसाथै यो सबभन्दा बढी नजिकको चाहिँ यसबाट अब मानवीय क्षति खास हुँदैन भन्ने कुराहरू पनि छन्। सबभन्दा बढी जोखिम चाहिँ अब व्यवसायीहरूलाई नै हुन्छ। फेरि यो व्यवसायीहरूको ठुलो लगानी ढुक्ने भएको हुनाले व्यवसायीहरूले व्यवसाय गर्ने क्रममा चाहिँ यो विषयमा धेरै बुझेर यसका सुरक्षाका विधिहरू चाहिँ अप्नाएर मात्रै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र त्यसमा यहाँहरू पक्कै पनि आफै विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ र त्यसलाई फलो कसरी गर्ने भन्ने कुराहरूमा पनि यहाँ केही कमी कमजोरीहरूका बारेमा पनि यहाँ छलफल भए र हाम्रो सम्बन्धित निकायबाट यसको समाधानका उपायहरू पनि यहाँबाट प्रस्तुत भए। यसले गर्दा आजको कार्यक्रम एउटा राम्रै फलदायी भयो जस्तो लाग्छ। र मैले व्यवसायीहरूलाई के पनि अनुरोध गर्छु भने दुई तिनवटा कुराहरू यहाँहरूले व्यवसाय गर्दाखेरिमा राज्यले दिएका ऐन कानुन नियम विधि प्रक्रियाहरूको पालना गर्नै पर्ने हुन्छ। त्यो पालनाभन्दा दायाँ बायाँ गयो भने भोलिको जुनसुकै बेला अप्ठ्यारो पर्न सक्छ। र आफ्नो विधि नियम कानुनहरू अब दर्तादेखि लिएर कुराहरू छन्, सबै तपाईँहरूलाई जानकारी छ। कतिपय यहाँ केही सन्दर्भमा कुराहरू पनि आए, बिना दर्ता पनि सञ्चालन भएका छन् भन्ने कुराहरू आए, त्यो चाहिँ गलत काम हो। त्यो तत्काल यहाँहरू कति सबै प्रतिनिधित्व गर्नुहुन्न होला, कति हुनुहुन्छ तपाईँहरूको पनि आफ्नो केही छ होला एसोसिएसन केही, तत्काल चाहिँ त्यो दर्ता गरेर कानुनी दायरामा अथवा विधि प्रक्रियाभित्र सबै आउनुपर्छ। र त्यो विधि प्रक्रियाभित्र आएपछि अनि त्यसपछि राज्यको तर्फबाट गर्न पनि अथवा पाउने केही कम्पेन्सेसनका कुरा होलान्, क्षतिपूर्तिका कुरा होलान्, सपोर्टका कुरा होलान्, त्यो सहज पनि हुन्छ, त्यो कानुन सम्मत पनि हुन्छ। त्यसो हुँदा पहिला त्यो चाहिँ यहाँहरूले सबै विधि सम्मत कानुन सम्मत भइदिनु होला र नभएका यदि साथीभाइहरू छन् भने यही कार्यक्रम मार्फत मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र राज्यले फेरि कुनै पनि बेला अनुगमन गरेर त्यो उहाँहरूको चाहिँ विधि सम्मत नभएको अवस्था भयो भने त्यो बेलामा कानुनी कारवाही गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्था नआओस् भन्नेतर्फ यहाँहरूलाई सचेत गराउन चाहन्छु मैले, जो चाहिँ दर्ता नभई केही पनि व्यवसाय गर्नुभएको छ। र त्यस्तै अर्को चाहिँ अब यो सुरक्षाको अघि धेरै कुराहरू पनि आइसकेका छन्, कसरी सुरक्षित हुन सकिन्छ खास गरी प्राविधिकहरूले, डाक्टर साहबहरूले भनेको कुराहरूलाई बढी आधार मानिदिनु होला र औपचारिक निकायले, आधिकारिक निकायले निकालेका सूचनाहरूलाई बढी विश्वास गरेर त्यो अनुसार अगाडि गइदिनु होला भन्न चाहन्छु। र यो विषयमा चाहिँ यहाँहरू चाहिँ अपडेट आफै पनि हुनुपर्छ, किनभने नुवाकोट मात्रै होइन, अन्य जिल्लामा के भइरहेछ, यसको अवस्था के छ भन्ने कुराहरूतर्फ पनि यहाँहरू सचेत आफै अपडेट हुनुपर्छ जस्तो लाग्छ। र अब भेटनरीको डाक्टर साहबहरूले भन्नुभएको छ, तपाईँलाई कुनै त्यस्तो इमर्जेन्सी कुराहरू सोधपुछ गर्न पऱ्यो, केही सहयोग चाहियो भने हाम्रो चाहिँ यति नम्बर छ भनेर 1159 जुन भन्नुभएको छ, त्यो नम्बर महत्त्वपूर्ण हुन्छ, जुनसुकै बेला पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ र त्यो हिसाबले चाहिँ यहाँहरूले यो कुरा हेरिदिनु होला भन्न चाहन्छु। अब अरू चाहिँ कतिपय इन्सुरेन्सका कुराहरू हुन्छन्, इन्सुरेन्स पनि यहाँहरू सबैले चाहिँ इन्सुरेन्सका कुराहरू पनि गर्नुभएकै होला। विधि प्रक्रिया अनुसारका कामहरू यहाँहरूले गर्नुपर्ने हुन्छ। र त्यसपछि गएर यो कतिपय मिडियाहरूले अलिकति बढाइ चढाइ लेखे भन्ने कुराहरू पनि गर्नुभएको छ यहाँहरूले। अब मिडियाहरूलाई अनुरोध के भन्दाखेरि कुनै पनि यो सेन्सिटिभ इस्यु, अरू समाचार जस्तो होइन, स्वास्थ्यसँग जोडिएका विषयहरूमा चाहिँ सबै कुराहरू बुझेर आधिकारिक निकायहरूलाई अथेन्टिक समाचारहरू दिएर मात्रै त्यसले सम्प्रेषण गर्दाखेरिमा सही सूचना जान्छ उपभोक्ताहरूलाई सबैलाई भन्ने हिसाबले त्यो कुराहरूलाई त्यसरी हेरिदिन अनुरोध गर्छु। अर्को चाहिँ अहिलेको यो डिजिटल युग छ, यो चाहिँ यो विज्ञान र प्रविधिको युगमा चाहिँ तपाईँहरूको कतिवटा पोल्ट्री फार्म छ, कति आम्दानी हुन्छ, कति कारोबार हुन्छ तपाईँको भन्ने सम्पूर्ण कुराहरू क्विकली हो। तपाईँहरूले एउटा भनौँ न, अहिले त अब त्यति गाह्रो छैन प्रविधिको कारणले। त्यो चाहिँ कति छ हामी कहाँ नुवाकोटमा कति छन् पोल्ट्री व्यवसायहरू कति छन् होइन, यिनीहरूको आम्दानी ट्रान्जेक्सन कति हुन्छ होइन भन्ने कुराहरूको चाहिँ लेखाजोखा राख्न अहिले त एउटा सफ्टवेयर बनाए भइहाल्छ। र त्यसो हुँदाखेरि यसलाई यसतर्फ पनि प्रविधिमा आउनु पऱ्यो हामीहरू सबै, र हामीले गर्ने गतिविधिहरू सबै पारदर्शी हुनु पऱ्यो। पारदर्शी भएन भने तपाईँहरूको शङ्का हुन्छ। जति चाहिँ पारदर्शी हुन्छ त्यति चाहिँ राम्रो हुन्छ र बिजनेस स्वस्थ कम्पिटिसन भन्छ नि, हो त्यो फेयर कम्पिटिसन हुनु पऱ्यो हरेक क्षेत्रमा। र गोप्य रूपमा लुकाएर केही छलेर त्यस्तो गर्न थालियो भने त्यो ढिलो चाँडो, एक त व्यापार भनेको रिस्क हो, यो रिस्क लिने चिजै हो। कहिलेकाहीँ एकदम राम्रो चाहिँ प्रफिट पनि हुन्छ, कहिले डुब्ने पनि हुन्छ, यो त रिस्क नलिई हुँदैन। र त्यसलाई चाहिँ सुरक्षित बनाउन दुईवटा, एउटा कानुन सम्मत हुनु पऱ्यो, विधि सम्मत हुनु पऱ्यो, अर्को चाहिँ सबै प्रक्रियाहरू पुऱ्याइसकेपछि अनि त्यसपछि इन्सुरेन्स लगायतका कुराहरू पनि अवलम्बन गर्यो भने त्यो चाहिँ रिस्क कम हुन्छ। यो कुरा अब रिस्क ट्रान्सफर्मेसनका कुराहरू छन्, अब यहाँहरूलाई त्यो जानकारी छ र यी प्रक्रियाहरू चाहिँ पालना गरिदिनु होला भन्न मैले चाहन्छु। र अनि त्यसपछि अब यो कतिपय हामीले अब सबै हामी त त्यस्तो विज्ञ त होइन, त्यही पनि अब यो बर्ड फ्लू अहिले छ, फेरि अर्को नयाँ पनि आउन सक्छ नि, फेरि नयाँ आउन सक्छ, फेरि यसको अर्को भेरिएन्ट पनि होला होइन, के के होला, त्योतर्फ पनि अहिलेदेखि सजग हुनुपर्छ। फेरि अब यसको साथसाथै यो बर्ड फ्लू छ, यसको उपचारको फेरि मेडिसिन पनि आउन सक्छ, त्यसले चाहिँ हामीलाई सजिलै पनि लान सक्छ। अब दुइटै पोजिटिभ नेगेटिभ दुइटै कुराहरू सँगसँगै हेरेर आशावादी पनि हुनु पऱ्यो बिजनेसलाई, र आफूले गर्नुपर्ने कुराहरू पनि समयमा सतर्क भएर गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र त्यसो हुँदाखेरिमा बिजनेस गर्दाखेरिमा अब तपाईँहरूलाई पर्ने साह्रो गाह्रो अप्ठ्यारोको लागि हामी आज पनि के छ तपाईँहरूको स्थिति, अलि यहाँ भयावह स्थिति भएको भन्ने कुराहरू पनि म्यासेजमा आइसकेपछि न्युजमा आएपछि सँगै बसेर एउटा अन्तरक्रिया गरौँ त भन्ने धेरै कुराहरू सेयर गर्नुभयो। अब कतिपय यहाँ प्रमाणपत्रका कुराहरू पनि गर्नुभयो, त्यसको भ्यालिडेसनका कुराहरू, अथेन्टिकेसनका कुराहरू हो, यस्तो चाहिँ सुन्नु भएन यहाँ, चाहे त्यो कुनै निकायले दिने होस् अथवा कुनै व्यक्तिले अथवा व्यवसायले गर्नुपर्ने कामहरू चाहिँ कानुन सम्मत हुनु पऱ्यो, विधि सम्मत हुनु पऱ्यो। यसलाई चाहिँ यहाँ सबैलाई मैले अनुरोध गरेँ। र अन्त्यमा म के भन्न चाहन्छु भने यो चाहिँ सेन्सिटिभ विषय हो, स्वास्थ्यसँग जोडिएको विषय हो। यसमा चाहिँ हामी सबैले चाहिँ एउटा सजग भएर काम गर्नुपर्ने हुन्छ। यसमा भेटनरीको सरहरूले चाहिँ हामी एकदम तयार छौँ भन्नुभयो। लकिली अहिले केन्द्रबाट पनि आउनुभएको छ सर, र उहाँले पनि आफ्ना कुराहरू राख्नु भएको छ। र त्यसो हुँदाखेरिमा यो विषयलाई हामी सबै यहाँको व्यवसायहरू युनिटी हुनु पऱ्यो, यहाँहरू आफैले यस्तो बनाउनु पऱ्यो कि यो सुरक्षित छ भन्ने किसिमको के छ टेक्निक भन्ने यहाँहरू आफैले जान्नु पऱ्यो। अब तपाईँहरू व्यवसायहरू बिच गरेर हुन्छ कि डाक्टर साहबसँग कन्ट्याक्ट गरेर हुन्छ कि सुरक्षाका मेजरहरू आफै अपनाउनु, त्यो फेरि तपाईँहरूले अपनाउनु भएकै नै होला, किन भन्दा तपाईँहरूको लाखौँ करोडौँको व्यापार बिजनेसै होला, त्यसलाई त तपाईँ आफै गरिहाल्नुहुन्छ। अब त्यसलाई कसरी सेफ हुने, कसरी सुरक्षित हुने भन्ने कुराहरू आफै जान्नुहुन्छ जस्तो लाग्छ। र अन्त्यमा अब यहाँ यो कार्यक्रम एउटा भयो, यस कार्यक्रममा सहयोग गर्ने हाम्रो एफएम पालिका लगायत यहाँहरू सबै भेटनरी सबैले एउटा हाम्रो यो टिम पनि हो। यसलाई कुनै यो मात्र बर्ड फ्लू मात्रै होइन, अन्य किसिमका यस्ता रोगहरू जुन आउँछन् बेला बेलामा त्यो रोगलाई नियन्त्रण गर्नको निम्ति हामी सबै सामूहिक रूपमा हिँड्न पर्ने हुन्छ। त्यसको कानुनी संरचना हुन्छ र त्यसै अनुसार मैले यहाँहरूलाई यो कार्यक्रम आयोजना गर्नुभयो, आफ्ना भनाइहरू राख्नुभयो, त्यसको लागि धन्यवाद
यो कार्यक्रम सकियो। सकियो। सकिएको।